ओके, स्क्रिन सेयर भयो है। हिजो हामीले केही डिफिनेसन्स हेऱ्यौँ, आज पनि I think transpose ती डिफिनेसन जस्तै त्यस्तो भनौँ, केही कन्सेप्टहरू एक दुईवटा अझै हेरौँ अनि हामी अगाडि बढौँ। सो पहिला ट्रान्सपोज अफ म्याट्रिक्स। ट्रान्सपोज भनेको त थाहा होला नि, यो के अरे रो र कलमलाई एक्सचेन्ज गरिदिने, त्यो नै सिम्पली ट्रान्सपोज भयो है। जस्तै यसको डेफिनेसन खासै नचाहिँला, त्यही नै लेख्थेँ होला। कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है, ट्रान्सपोज भनेको के। अब यो धेरै ठाउँमा युज गर्न सकिन्छ यो कन्सेप्टलाई, अथवा यहाँबाट एउटा थ्योरम पनि आउँछ यो ट्रान्सपोजतिरबाट, त्यही भएर त्यो चाहिँ बुझ्न पर्यो। The transpose of a matrix A is the matrix obtained by के अरे रो र कोलमलाई चेन्ज गरिदिएर, obtained by interchanging rows and columns of A. सिम्बलमा चाहिँ हामीले के कसरी लेख्छौँ भने, अथवा यो कुरा बुझ्दा it is denoted by A transpose। अनि हेर यहाँ एउटा कुरा चाहिँ बुझ्नुपर्छ थ्योरम्सहरूलाई। हेर हामीले यसरी लेख्छौँ, I comma jth element of A equals to चाहिँ के हुन्छ, J comma ith element of A transpose. Representation चाहिँ यस्तो हुन्छ, यो चाहिँ थ्योरममा युज हुन्छ। That is यसले भन्न चाहिँ कि हामीले अस्ति अस्ति म्याट्रिक्स एलाई कसरी लेख्थ्यौँ अरे, म्याट्रिक्स एलाई एआइजे भनेर सबै इलिमेन्टलाई यसरी डिनोट गर्ने अनि यहाँ अर्डर लेख्ने हुन्थ्यो, यस्तो गर्न मिल्छ भनेको नि त। यसरी लेख्ने सबैलाई एकुन्डा इलिमेन्टलाई डिनोसन दिएर सम्भव हुन्न, त्यही भएर भएभरको सबै इलिमेन्टलाई यसरी नै डिनोट गर्न मिल्छ भनेको। अब एलाई हामीले यसरी डिनोट गऱ्यौँ भने ए ट्रान्सपोजको कुनै पनि इलिमेन्टलाई हामीले के गरेर डिनोट गरिन्छ अरे, एजेआई गरेर डिनोट गरिन्छ क्या। यस्तोहरू चाहिँ बुझ्नु पऱ्यो है। ओके, सो यो चाहिँ ए ट्रान्सपोजको हो। सो ए को यो चाहिँ ए को इलिमेन्ट हो भने यो ए ट्रान्सपोजको। सो लाइक ए यसको ट्रान्सपोज यस्तो लेख्थ्यौँ न, एआइजेको ट्रान्सपोज भनेको के रहेछ अरे, एजेआई रहेछ, यसरी बुझ्न सक्यो। सो यो इलिमेन्ट हो ए को, यति इलिमेन्ट, र यो हो ए को ट्रान्सपोज गरेर आएको एन्सर चाहिँ यो है। डिनोसनमा लेख्दा चाहिँ यस्तो भयो। हामी थ्योरमहरू प्रुभ गर्दा नि यो डिनोसनहरू हेर्छौँ। ओके, एउटा कुरा यो भयो। अब त्यस भए अर्को कुरा चाहिँ सिमेट्री र स्क्यु सिमेट्री म्याट्रिक्स है। कस्तो म्याट्रिक्सलाई सिमेट्रिक भन्ने र कस्तोलाई स्क्यु सिमेट्रिक भन्ने। ल एउटा इक्जाम्पल हेरौँ त। हामीलाई मेन डायगोनल के भयो मतलब भन्न, यहाँ जे एलिमेन्ट हो भए भओस्, यो पनि स्क्वायर म्याट्रिक्सै हो है। सिमेट्री यहाँ लगभग धेरै जस्तो सबै स्क्वायर स्क्वायर स्क्वायरै छ है। हामीले अस्ति स्क्वायर पढ्यो होइन हो। यहाँको यहाँ टू छ भने यहाँ पनि टू हुनु पऱ्यो कि, यस्तो टाइपको। लाइक यो जुन डायगोनल छ, डायगोनल मिरर भयो जस्तो क्या। मैले यहाँ थ्री लेखेँ भने मिटर र यहाँ थ्री बनाएँ भने मिटरको यता साइड गएर थ्री हुन्छ नि त। यहाँ वान लेखेँ भने यहाँ के आउँछ वान, यस्तो टाइपको क्या। अब यहाँ त जति भयो नि भयो, यो जुन डायगोनलमा छ डायगोनलमा चाहिँ जे जे इलिमेन्ट भए पनि भयो। ओके, सो लाइक हाम्रो थ्री माइनस वान जेरो यस्तो जे भए पनि भयो। यो यसलाई छोडेर बाँकी यो कस्तो देख्छ त्यतिखेर यो मिरर जस्तै यसको यता र यता दुईवटा साइड उस्तो उस्तै देखिन्छ भने यसलाई के भन्ने अरे सिमेट्रिक। That is हामीले नोटिस गऱ्यौँ भने कस्तो के ठाउँमा यो लाइक कन्डिसन कसरी भन्यो भने यो त के हो भन्दा यो लाइक A11 हो नि त, यसको रिप्रेजेन्टेसन यो A22 हो, यो A33 हो। That is हामीले I equals to जेमा केही पनि कन्डिसन ला छैन, बरु के छ भन्दा जहाँ जहाँ I not equals to J छ त्यहाँ त्यहाँ यो के हुन्छन् अरे एआइजेहरू बराबर, यो इलिमेन्टहरू बराबर हुन्छन् क्या, हरेक इलिमेन्ट के हुन्छन् अरे बराबर, एआइजे र एजेआई बराबर हुन्छन् फर अल एएनजे भने त्यसरी हो। सो भन्न खोजेको हाम्रो यो जहाँ जुन जुन ठाउँमा आई र जे बराबर छैन, लाइक I र जे बराबर भन्दा नि अझै यसलाई अझै स्पेसिफिक भयौँ है, फेरि आई र जे बराबर त लाइक यहाँ र यो 3 र यो 2मा पनि आई र जे बराबर हुन्न। सो यसलाई अझै स्पेसिफिक भएर हेर्दा एकचोटि अझै लिएर हेरौँ त, यो 2 भन्ने इलिमेन्ट के हो, A second row first column, यो 2 भन्ने के हो, A first row second column। त्यस्तै यो 3 भन्ने के हो, A first row third column, यो भनेको के फेरि A third row first column हो नि त। ल हेरौँ त यिनीहरूमा के देखियो भन्दा एआई।
सर आज क्लास लेट हुन्छ भनेको थियो होइन?
अनि सरले फेरि पछि काम भएन मेरो, 8 बजे नै गर्ने भन्नुभयो।
ए कति भयो सर आजको क्लास?
बल्ल सुरु हुँदैछ, अहिले भर्खरै यहाँ ट्रान्सपोजको कुरा गरेँ, अब यही सिमेट्रीको कुरा गरेको ट्रान्सपोज पछि।
ए हुन्छ।
ओके, सो सिमेट्री भनेको चाहिँ यस्तो भयो है, यो मेन डायगोनल जे भने मतलब भएन, यो एज अ मिरर जस्तो एक्ट गर्छ र यसको यता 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 सबै इलिमेन्ट सेम हुन्छ भने that is condition कस्तो देखियो भने यो कुराहरू हेरौँ त, यहाँ 2 1 र 1 2 के सेम, 3 1 र 1 3 element same, that is AIJ र एजेआई चाहिँ सेम के। अब यो बराबर भएको ठाउँ त मतलब भएन, बराबर नभएको ठाउँ आई र जे र जे र आई, अब एआइआई र ए यस्तै हुन्छ नि, यो इलिमेन्टको कुरा भएन। जुन जुन इलिमेन्टमा आई र जे फरक फरक छ त्यस्तो सबैको लागि एआइजे र एजेआई बराबर हुन्छ, यस्तो टाइपको बराबर हुन्छ फर अल आइएनजे भन्यो भने त्यस्तो म्याट्रिक्सलाई के भन्ने, सिमेट्रिक भन्ने। र स्क्यु सिमेट्रीको मतलब के, सिमेट्रिक नै हो बट यसमा के हुन्छ भन्दा साइन चाहिँ डिफ्रेन्ट हुन्छ, जस्तै यहाँ -1 हुन्छ कि यहाँ 1, यहाँ -3, यहाँ 3 हुन सक्यो, यो 2 र 2मा नि एउटा चाहिँ माइनस हुनु पऱ्यो, यो -2। सो जुन माइनस भयो नि भयो मतलब चाहिँ भएन, बट दुइटामा डिफरेन्ट साइन हुनु पऱ्यो क्या। That is a definition है। यो कन्डिसन पुरा हुन्छ भने सिमेट्रिक थियो भने AIJ is equals to minus AJI, यो भयो भने यो माइनस अब यताको भयो भने यताको भयो भने जताको भयो भने मतलब भएन है। यहाँ माइनस लेखेको मतलब यहाँ माइनस हुन हुन्न भने होइन, यो माइनस यता पनि आउनु भयो नि त। सो यो कन्डिसन हाम्रो स्क्यु सिमेट्रिक हो, यो सिमेट्रिक हो। सिमेट्रिक भनेको चाहिँ डायगोनल जुन अब यो सबै फेरि हुने स्क्वायरको लागि नै है, स्क्वायरको लागि। सो स्क्वायर ट्याक्क एउटा डायगोनल बन्छ, त्यसको त्यो डायगोनल एज अ मिरर जस्तो एक्ट गर्छ, अनि हामी यताको कुराले यता मिररहरू जस्तै भयो क्या, अनि यिनीहरूको इमेज यता जस्तो देखिए जस्तो। सो यो दूरी बराबर टाइपको हुने भयो नि त, यहाँबाट यहाँसम्म र यहाँबाट यहाँसम्म हो। यस्तो यो हरेक इलिमेन्ट चाहिँ सेम आउँछ, यहाँको यहाँको सेम, यहाँको यहाँको सेम, यहाँको यहाँको यस्तो सेम हुन्छ। That is यसलाई ल्याङ्ग्वेजमा लेख्दा यस्तो कन्डिसन फुलफिल हुन्छ नि त सिमेट्रिक, र यस्तो कन्डिसन फुलफिल हुन्छ तर प्लस त्यहाँ एउटा एडिसनल कुरा भनेको चाहिँ नेगेटिभ हुन्छ अथवा साइनहरू ट्याक्क अपोजिट हुन्छन् भन्यो भने यस्तो इलिमेन्टको साइन अपोजिट हुन्छ नि, that is skew symmetric है। यो कुरा पनि कन्सेप्ट हो, यो आइरहेको छ, यसको डिफिनेसन चाहिँ मैले देखेको छैन, तर एज अ कन्सेप्टको लागि जान्नु पऱ्यो। अब इनकेस डिफिनेसन पनि आइहाल्यो भने भन्नु म डिफिनेसन पनि लेखाइदिन्छु। Okay, so square matrix A is symmetric if के हुन्छ अरे AIJ equals to AJI for all I and J, सबै आई र जे को लागि यो हुन्छ भने सिमेट्रिक भयो। अब स्क्यु सिमेट्रिकको मिनिङ के अरे, त्यहाँ माइनस हुन्छ, त्यति हो डिफिनेसनमा फरक छ यहाँ। लगभग इक्जाममा यहाँबाट डेफिनेसन आयो भने धेरै सबै स्क्वायर म्याट्रिक्स स्क्वायर म्याट्रिक्सै छ है, एक दुईवटा कुरा बाहेक। स्क्यु सिमेट्रिक यो पनि square matrix A is skew symmetric अथवा is said to be भनेर लेखायो भने हुन्थ्यो। Skew symmetric if AIJ इक्वल्स टु के हुन्छ अरे? Negative AJI for all I in J, for all I in J. So एउटा कन्सेप्टमा ओके। त्यस्तै अब हाम्रो अर्को एउटा कन्सेप्ट रहेको छ यहाँ ट्रेस भनेर। यो चाहिँ मैले इक्जामको क्वेसनमा कतै देखेको छैन, तर यहाँ छनलाई छ, कन्सेप्टको लागि चाहिँ बुझाइदिन्छु है। कहिलेकाहीँ यो लाइक आइजन भ्यालुहरूतिर यताउति इफ कतै अथवा पछि गएर नि म्याथै पढ्ने भए चाहिँ यो वर्ड युज हुनसक्छ। सो यो कन्सेप्ट चाहिँ काम लाग्न सक्छ। क्वेसनमा चाहिँ मैले खासै कतै देखेकै छैन है। सो यो कन्सेप्ट मात्रै बुझे भयो, यसको लागि डेफिनेसन हेर्न भने सपोज एउटा म्याट्रिक्स छ 1 4 7 2 5 8 3 6, okay, 1 2 3 4 5 6 7 8 9 1। यसमा हो यो जुन छ नि यो मेन डायगनल, यो मेन डायगनलको कुराहरूलाई हामीले जोड दियौँ भने that is trace के। सो यसको सिम्बल चाहिँ टिआर हो। Trace of A equals to के रहेछ अरे? मेन डायगनलको इलिमेन्टहरूलाई जोड दिने। अब डायगनल हुने फेरि पोसिबल स्क्वायर म्याट्रिक्समा हो है, अरूमा अलि डायगनल बन्दैन, यहाँ एउटा आयो भने हुन्न। सो यो पनि त्यही हो, एउटा स्क्वायर म्याट्रिक्स जसको चाहिँ हाम्रो लिडिङ डायगनलको इलिमेन्टलाई जोड दियौँ भने त्यो सम गरेर आएको एउटा जुन एन्सर हुन्छ त्यो एन्सर नै के हो अरे? हाम्रो ट्रेस हो। सो यसको कन्सेप्टहरू कहिलेकाहीँ उता आइजेन भ्यालुसित लिङ्क गरेर केही कुराहरू क्यालकुलेट गर्न चाहिँ काम लाउँछ। यसको लागि त्यही हो, अरू त यसको लागि अहिले यति कन्सेप्ट बुझे भयो। यहाँ डेफिनेसन क्वेसन यो रिलेटेड खासै त्यस्तो इक्जाममा छैन है। र अनि अर्को कन्सेप्ट रहेको छ लेफ्ट इन्भर्स र right inverse. Okay, so left inverse भनेको बेसिकली के हो भन्दा त्यही उस भने जस्तै हो कि प्री मल्टिप्लिकेसन भन् जस्तो। कुनै एउटा म्याट्रिक्स ए छ र यसको इन्भर्सले यसलाई लेफ्टबाट मल्टिप्लाई गर्यो, that is pre multiply गर्यो भने त्यो लेफ्ट इन्भर्स भयो। र ए भन्ने म्याट्रिक्स छ, यसको इन्भर्सले यसलाई राइटबाट मल्टिप्लाई गर्यो, यो पोस्ट मल्टिप्लिकेसन जस्तो भयो। यो भन्यो भने के भयो? राइट इन्भर्स भयो। र दुइटैको एन्सर चाहिँ कति आउँदैन? आइडेन्टिटी। यो चाहिँ रिलेसन दुइटैकै है। That is A inverse A भने पनि ए इन्भर्स भने पनि यो सबै के हुन्छ अरे? आइडेन्टिटी म्याट्रिक्स हुन्छ। कुनै पनि म्याट्रिक्सलाई आफ्नो इन्भर्ससित मल्टिप्लाई गर्दा चाहिँ आइडेन्टिटी म्याट्रिक्स हुन्छ। अब यसको अलिक काम चाहिँ कस्तोमा हुने भन्दा यो लेफ्ट इन्भर्स र राइट इन्भर्सको चाहिँ केही सिस्टम अफ इक्वेजनहरूको बेलामा हो। अब हाम्रो इक्जाममा इफ त्यस्तो त्यो सिस्टम अफ इक्वेजनको केही त्यस्तो क्वेसनहरू आए पनि खासै त्यस्तो गाह्रो चाहिँ हुन्न, डाइरेक्ट भ्यालुहरू दिया हुन्छ अनि सल्भ गर भन्छ कि। सो बेसिकली हामीले लेफ्ट इन्भर्स राइट इन्भर्स यसलाई खासै त्यति बुझिराख्न पर्दैन है क्वेसन सल्भ गर्दा, किनकि हामीलाई सिस्टम अफ इक्वेजन दिएर सल्भ गर भन्यो भने नि हामीले युनिट वानमा कसरी सल्भ गरिन्थ्यो सिस्टम अफ इक्वेजन, अहिले यहाँ पनि त्यसरी नै हो। लाइक अब एकछिन यसले भन्नु खोजेको कुरा के भने लेफ्ट इन्भर्स र राइट इन्भर्स कन्सेप्ट त्यति हो। अब यो सिस्टम अफ इक्वेजनसित कसरी लिङ्क हुन्छ भन्दा इफ हाम्रो कुनै एउटा system of equation AX equals to B छ भने यो कति बेला कन्सिस्टेन्ट हुन्छ अरे भन्दा अथवा यो यसको सोल्युसन एक्जिस्ट गर्ने, it is consistent if there exist a matrix B such that BA equals to I भनेको यसलाई हाम्रो ए भन्ने कुनै यो छ नि। अब हाम्रो सिस्टम अफ इक्वेजनलाई सल्भ गर्नलाई नि हामीले पहिला यस्तो सिस्टम अफ इक्वेजन थियो सल्भ गर्थ्यौँ र यो सिस्टम अफ इक्वेजन सल्भ गर्दा के हुन्छ अरे धेरै सोल्युसन आउँछ भनेर पढेको नि। लाइक एउटा आउँछ कि युनिक सोल्युसन, एउटा इन्फाइनाइटली मेनी सोल्युसन, एउटा नो सोल्युसन आउँछ कि अनि अब यो चाहिँ उति बेला गर्दा चाहिँ हामीले गर्दा त्यो एउटा यस्तो बेला एगुमेन्टेड म्याट्रिक्सको फर्ममा हेरेको थियौँ, कस्तो कस्तो आयो भने के के भन्ने, युनिक कस्तो बेला भन्ने, अनि एउटा इन्फाइनाइटली मेनी सोल्युसन कस्तो बेला भन्ने र नो सोल्युसन कस्तो बेला भन्ने, त्यो कुरा हामीले हेरिसकेका छौँ। यो कुराको के अरे एएक्स इक्वल्स टु बीको त्यो सोल्युसनहरूलाई के के भन्ने, कति कति बेला भन्न पाइयो, त्यो कुरा हामीले सल्भ गर्दै गर्दै जान्थ्यौँ। अनि अब यहाँ पनि जिरो, यहाँ पनि जिरो भएको आयो कस्तो अरे इन्फाइनाइटली मेनी सोल्युसन टाइपको, यहाँ जिरो बट यहाँ कुनै एउटा कन्सट्यान्ट भयो भने नो सोल्युसन किनकि कुनैले, र यहाँ एउटा वान, यहाँ वान अथवा यहाँ कुनै नम्बर, यहाँ पनि कुनै नम्बर भएको भए त्यति बेला के हुन्थ्यो अरे युनिक सोल्युसन। सो त्यो टाइपको हामीले यसरी उता पढेको थियौँ। अब त्यस्तै यहाँ पनि यो लेफ्ट इन्भर्स र राइट इन्भर्सको कुराले चाहिँ यही कुरा दिने हो क्या। अब यहाँ चाहिँ एउटा कुरा चाहिँ के भन्छ भने इफ ए को लेफ्ट इन्भर्स एक्जिस्ट गर्छ अथवा सपोज एउटा गरिलिउँ ए को लेफ्ट इन्भर्स बी हो, That is be भनेकै ए इन्भर्स हो है। सो बी भनेकै ए इन्भर्स हो। ए अनि बीले यसलाई लेफ्टबाट मल्टिप्लाई गर्छ, that is ए को लेफ्ट इन्भर्स एक्जिस्ट गर्छ। ए को लेफ्ट इन्भर्स एक्जिस्ट गर्छ भने के हुन्छ अरे? एक्सको युनिक सोल्युसन हुन्छ अरे क्या। एक्सको के हुन्छ? सो यस्तो बेला यो सिस्टम अफ इक्वेसन सल्भ गर्ने बेलामा चाहिँ if left inverse of A exist, यो एक्जिस्ट गर्छ भने x has unique solution. So यही हो कन्सेप्ट चाहिँ। सो लेफ्ट इन्भर्सको मतलब इन्भर्सले लेफ्टबाट मल्टिप्लाई गर्ने, राइट इन्भर्सको मतलब इफ यस्तो इन्भर्स एक्जिस्ट गर्छ जसले राइट साइडबाट मल्टिप्लाई गर्छ भन्यो भने that is right inverse भयो। र एउटा कुनै पनि म्याट्रिक्सको लेफ्ट इन्भर्स एक्जिस्ट गर्छ भने के हुन्छ अरे? सोल्युसनको हामीसित के हुन्छ? युनिक सोल्युसन हुन्छ। ओके, त्यो त्यस्तो भने अनि अर्को चाहिँ इफ त्यसको राइट इन्भर्स हुन्छ भने, त्यसो भए लेफ्ट इन्भर्स हुन्छ भने त्यो भयो। त्यसो भए राइट इन्भर्स एक्जिस्ट हुन्छ भने के होला? एटलिस्ट वान सोल्युसन, एउटा सोल्युसन हुन्छ को मतलब इन्फाइनाइटली मेनी टाइपकै भयो, धेरै हुन नि पाइयो भनेको एटलिस्ट वान हुन्छ। If right inverse of A exist, x आफैमा सोल्युसन है, एक्स is unique लेखौँ न, एक्स भन्दा नत्र इक्वेसन भनौँ, equation has unique solution. So right inverse exist गर्यो भने चाहिँ फेरि के हुन्छ अरे? Equation has at least one solution, one solution, एउटा न एउटा सोल्युसन हुन्छ। That is यसको मतलब infinitely many solution, at least one भने कम्तीमा एउटा, अब धेरैमा जति भयो नि भयो। इन्फाइनाइटली मेनी सोल्युसन। अब सोल्युसन नहुने अवस्था कस्तो बेला होला? इन्भर्स एक्जिस्ट नगर्दा। इन्भर्स एक्जिस्ट गर्न भने सोल्युसन भएन, लेफ्ट इन्भर्स एक्जिस्ट गर्यो भने एउटा सोल्युसन भयो, राइट इन्भर्स एक्जिस्ट गर्यो भने के? Infinitely many. अब लेफ्ट इन्भर्सको मतलब के अरे? कुनै पनि म्याट्रिक्सलाई एउटा यस्तो म्याट्रिक्स अर्को म्याट्रिक्स भेटिन्छ, ल मानिलिउँ त अहिले अर्को म्याट्रिक्सलाई ए इन्भर्स नभनिकन बी भनौँ न। सो लाइक ए भन्ने एउटा म्याट्रिक्स छ नि त, बी भनेको ए इन्भर्सै हो है। आखिर अहिले मैले सिम्बलमा बी लेखेँ। सो यो ए इन्भर्सलाई मल्टिप्लाई गर्ने, लेफ्ट साइडबाट मल्टिप्लाई गर्ने अर्को म्याट्रिक्स बी भेटिन्छ भने र यति बेला एले चाहिँ एउटा सिस्टम अफ इक्वेसन, यस्तो सिस्टम अफ इक्वेसन बनाएको थियो भने हो जुन एक्सको भ्यालु हुन्छ, यो एक्सको भ्यालु के हुन्छ अरे? युनिक हुन्छ। त्यस्तै यो एलाई चाहिँ मल्टिप्लाई गर्ने, यता राइटबाट मल्टिप्लाई गर्ने म्याट्रिक्स भेटियो भने के हुन्छ अरे? यो एक्सको भ्यालु इन्फाइनाइटली मेनी भ्यालुहरू आउन सक्छ र एक्सको। र इफ यो एलाई मल्टिप्लाई गर्ने इन्भर्सै हुन्न, एलाई भन्नाले मल्टिप्लाई गर्ने कुरा मात्रै भएर नि भएन कि त्यो मल्टिप्लाई गर्दा आई आउनु पऱ्यो, that is यसको मतलब एकै इन्भर्स हुनु पऱ्यो क्या। एलाई लेफ्टबाट इन्भर्सले मल्टिप्लाई गर्ने त्यस्तो कुनै एउटा इन्भर्स एक्जिस्ट गर्छ जसलाई एले लेफ्टबाट मल्टिप्लाई गर्छ भन्यो भने यो सिस्टमको के हुन्छ अरे? युनिक सोल्युसन हुन्छ, एउटा मात्रै सोल्युसन हुन्छ। र एलाई मल्टिप्लाई गर्छ एको इन्भर्सले राइट साइडबाट, हो त्यस्तो एको इन्भर्स एक्जिस्ट गर्छ, त्यस्तो एलाई राइट साइडबाट मल्टिप्लाई गर्न सक्ने इन्भर्स एक्जिस्ट गर्छ भन्यो भने त्यति बेला एले यस्तो इक्वेसन बनाएर बसेको थियो भने जुन एक्सको भ्यालु हुन्छ एक्सको इन्फाइनाइटली मेनी हुन्छ र एलाई मल्टिप्लाई गर्ने कुनै एको इन्भर्सै एक्जिस्ट गर्दैन भन्यो भने चाहिँ के सिस्टम हेज नो सोल्युसन, त्यो टाइपको भयो है। ओके।
सर कसरी बुझ्ने कि, हेलो सर।
सो हजुर हजुर।
सर कसरी बुझ्ने कि लेफ्टबाट मल्टिप्लाई गर्ने कि राइटबाट?
अब
त्यो चाहिँ खासै बुझ्नु।
यो लाइक अब इन्भर्स छ भने दुई ठाउँदै हुन्छ है। अल्लाई त्यो हेर्दा हामीलाई नर्मल्ली 2 बाई 2को गर्दा दुई ठाउँदै हुन्छ। अब यो चाहिँ एकदम एब्स्ट्र्याक्टमा गएर धेरै डिपमा गएर यो टाइपको डिफिनेसन देख है। अलि लेफ्टबाट मात्रै हुने राइटबाट मात्रै हुने चाहिँ त्यो त्यस्तो इक्जाम्पल त खोज्न चाहिँ पर्छ। बट अहिले हामीले नर्मल्ली एउटा कुनै पनि इक्जाम्पल लियौँ भने इन्भर्स चाहिँ त्यसको जताबाट गरे पनि हुन्छ है। त्यो इन्भर्सले जताबाट मल्टिप्लाई गरे नि एउटा इन्भर्स एक्जिस्ट गर्छ भने फेरि हाम्रो अर्को प्रोपर्टी नै हुन्छ क्या। लाइक एउटा यो प्रोपर्टी हुन्छ, A into A inverse equals to A inverse into A equals to I हुन्छ है।
यसको मिनिङ के रहेछ? ए इन्भर्स if exist गर्छ भने त्यसले राइटबाट पनि मल्टिप्लाई गर्न सक्दो रहेछ, लेफ्टबाट पनि मल्टिप्लाई गर्न सक्दो रहेछ र एन्सर के आउँछ अरे? आई नै आउँछ क्या। That is यसको मिनिङ चाहिँ के भयो भने यो केसमा चाहिँ, यो केसमा इफ यो चाहिँ स्क्वायर म्याट्रिक्सको लागि होला I think. त्यो अहिलेको चाहिँ डिफ्रेन्ट केस हुने चाहिँ स्क्वायर म्याट्रिक्स भएन भने है। ल, यो चाहिँ स्क्वायर म्याट्रिक्सको लागि भयो। सो स्क्वायर म्याट्रिक्सको लागि भए चाहिँ लेफ्टबाट मल्टिप्लाई गर्ने नि त्यही हुन्छ अरे, राइटबाट मल्टिप्लाई गर्ने नि त्यही हुन्छ। त्यो म अर्कोलाई एउटा इक्जाम्पल दिएँ। सपोज मसित एउटा म्याट्रिक्स छ -5 3 2 -1 0 0, यो टाइपको मसित एउटा म्याट्रिक्स भयो होइन। यसलाई त यो स्क्वायर भएन। सो अब यो म्याट्रिक्सको मैले यसरी गर्ने हो क्या। कसरी अब यसको लेफ्ट इन्भर्स एक्जिस्ट गर्छ कि राइट इन्भर्स भन्दा क्वेसनले कुन एक्जिस्ट गर्छ भन्दा भन्दा नि क्वेसनले चाहिँ के भन्ने हुन्छ, डाइरेक्टली फाइन्ड कि त लेफ्ट इन्भर्स फाइन्ड गर कि त राइट इन्भर्स फाइन्ड गर भन्ने हुन्छ क्या, क्वेसनले दिएको हुन्छ है। यहाँ चाहिँ यो सिस्टम अफ इक्वेजनसित चाहिँ जस्ट यो छ भनेर मात्रै भएको कारणले मैले यहाँ गराइदिएको। यो सिस्टम अफ इक्वेजनसित त खासै त्यस्तो लिङ्क भएको क्वेसन आउन्न। इफ यहाँबाट आए त्यही थ्योरम आउने, तर यो थ्योरमै हो क्या। लेफ्ट इन्भर्स हुन्छ भने युनिक सोल्युसन हुन्छ, राइट इन्भर्स हुन्छ भने इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ भन्ने हो। बट यो कुरा खासै त्यस्तो इक्जाममा आएको छैन, हामीले प्रुभ गरेर राख्नु पर्दैन। बट बरु इक्जाममा चाहिँ के आउन सक्छ भने चाहिँ यहाँबाट रिलेटेड एउटा दिन्छ म्याट्रिक्स। सपोज ए भन्ने यो म्याट्रिक्स दियो है, यस्तो म्याट्रिक्स दियो। अहिले यो 0 0 दिएको नि त्यही डिटर्मिनेन्ट चाहिँ यत्तिको मद्दतले मात्रै निस्कियोस् भनेर है। फेरि अलि स्क्वायर टाइपकै हुनुपर्छ कि म्याट्रिक्सको इन्भर्स निकाल्ने भए त्यसको डिटर्मिनेन्ट निकाल्न सक्ने टाइपको हुनुपर्छ फेरि म्याट्रिक्स। अब यहाँ यो हामीलाई म्याट्रिक्स दियो, यसको लागि अहिले भने हुन्छ कि यसलाई के भने फाइन्ड the right inverse भन्दै क्या। सो हामीले राइट इन्भर्स चाहिँ जस्ट सपोज गरेर अनि निकाल्ने हो क्या। त्यो निकाल्ने मेथड चाहिँ म भन्छु। सो यो इन्भर्सबाट रिलेटेड क्वेसन चाहिँ के आउँछ अरे, कि त फाइन्ड राइट इन्भर्स भनेर क्वेसनले दिन्छ कि त फाइन्ड the left inverse भनेर दिन्छ क्या। अब हामीलाई कुनै पनि इन्भर्स दियो भने यो राइट हो कि लेफ्ट हो कि त्यो चाहिँ त्यो खोजिराख्न चाहिँ पर्दैन। र इफ त्यस्तो कुनै पनि क्वेसन दियो भने अरूको लागि अर्डर हेर्ने के हुन्छ, लाइक स्क्वायर म्याट्रिक्स हो भने चाहिँ त्यसको इन्भर्स चाहिँ जताबाट गरे नि हुन्छ। स्क्वायर म्याट्रिक्सको if inverse देखा भने लेफ्ट इन्भर्स पनि त्यही हो, राइट इन्भर्स पनि के हो त्यही हो। सो अब यहाँ दुई तिनवटा कुरा, if matrix दिएछ अब अथवा नत्र एउटा कुनै इन्भर्स दिएछ र यो इन्भर्स चाहिँ यो म्याट्रिक्सको लेफ्ट इन्भर्स हो कि राइट इन्भर्स हो भनेर सोध्यो भने चेक गर्ने, अर्डर चेक गर्ने। That is त्यसले लेफ्ट साइडबाट मल्टिप्लाई गर्न मिल्छ कि राइट साइडबाट। यो म्याट्रिक्स अहिले कति भयो भन्दा 2 बाई 2 बाई 3को म्याट्रिक्स छ। सो यसको राइट इन्भर्स हुने भए हामीलाई के चाहियो, एउटा 3 बाई समथिङ म्याट्रिक्स चाहियो नि त। तर यो म्याट्रिक्सको लेफ्ट इन्भर्स हुनलाई चाहिँ फेरि के हुनु पऱ्यो, अगाडिको मतलब भएन, बाई टू चाहियो नि त। हो यस्तरी अर्डर चेक गर्ने। सो क्वेसन if त्यस्तो त भन्दैन, बट थाहा पाउनु मन लाग्यो यो म्याट्रिक्सको कुनै एउटा इन्भर्स दियो र त्यो इन्भर्स राइट हो कि लेफ्ट हो चेक गर भन्यो भने अर्डर चेक गर्ने, हेर्ने कताबाट मल्टिप्लाई गर्दा मिल्छ त्यो कुरा चेक गर्ने। नत्र चाहिँ स्क्वायर म्याट्रिक्स दिएर यो कुन हो भन्यो भने स्क्वायर म्याट्रिक्सको लागि के हुन्छ अरे, अलवेज त्यो लेफ्ट पनि हुन्छ राइट पनि हुन्छ, मतलब हुन्न। र अरू केसमा यस्तो क्वेसन भन्दा नि कस्तो क्वेसन आउने हो भन्दा चाहिँ directly find the left inverse अथवा फाइन्ड the right inverse भन्छ क्या। सो त्यो क्वेसन आयो भने चाहिँ हामी न्युमेरिकलको बेलै गर्छौँ है। अनि यो सिस्टम अफ इक्वेजनसित लिङ्क चाहिँ मात्र यही मात्रै हो कुरा। अब कहिलेकाहीँ प्रोपर्टी लेख लेफ्ट इन्भर्सले के सिग्निफाई गर्छ र राइट इन्भर्सले के सिग्निफाई गर्छ त्यस्तो कुरा आयो भने चाहिँ गर्ने हो कि यो लेख्ने हो। यो चाहिँ मैले यहाँ भएको भएर यसो अलिक कन्सेप्ट बुझाइदिनको लागि मात्र भने, इक्जाममा चाहिँ यसको खासै त्यस्तो क्वेसन आएन। क्वेसन चाहिँ त्यही न्युमेरिकल टाइपमै आएको, त्यो भनेको फाइन्ड the left inverse र फाइन्ड the right inverse मात्रै हो है। त्यो त हामी अहिले गरिहाल्छौँ। त्यो त फाइन्ड the left र राइट चाहिँ अरू त्यो बाहेकको अरू थ्योरम पनि आएन यहाँबाट कुनै पनि सालमा त्यस्तो, र कुनै यो रिलेटेड पनि आएन सिस्टम अफ इक्वेजनसित। जस्ट हामीले यसरी पनि हेर्न सक्छौँ है भनेको चाहिँ हो मैले। अथवा कहिलेकाहीँ त्यही भने कन्सिस्टेन्सीकै केस छ भने नि हामीलाई इक्जाममा कन्डिसन फर कन्सिस्टेन्सी हामीले अगाडि पढ्न त पढिसकियो, बट अब इक्जाममा क्वेसन आयो, अब कुनै पनि अझै आइदियो अथवा युनिक सोल्युसनको कन्डिसन लेख भनेर आइदियो भने त एउटा यो पनि लेख्न मिल्यो नि त। इफ यो इक्वेजनमा चाहिँ if we have this equation and if the left inverse of matrix A exist then the equation has unique solution भयो नि त। यसलाई त्यो उताको कुरासित पनि लिङ्क गर्न सकिन्छ बरु इक्जाममा चाहिँ। लाइक अब युनिक सोल्युसनै हुने कन्डिसन के के हो भनेर आयो भने उता लिङ्क गर्न सकिन्छ, बट यहाँ यो म्याट्रिक्स रिलेटेड कुरामा चाहिँ यो चाहिँ काम लाउन्न है, यो खासै यो उता बरु सिस्टम अफ इक्वेजनतिरै काम लाउँछ, यहाँ भएको भएर चाहिँ मैले भन्ने। ओके।
सो त्यसो भए अब हामी जाऊँ थ्योरम। थ्योरममा नि यहाँ कस्तो छ भने थ्योरम छन् यस्तै धेरै, कुनै थ्योरम चाहिँ डाइरेक्ट त्यही न्युमेरिकलबाटै प्रुभ गर्ने जस्तो छ। सो कुनै चाहिँ त्यो बच्चा बच्चाले गर्ने जस्तो थ्योरम पनि छैन धेरै। त्यही यहाँ चाहिँ तिन चारवटा मात्रै थ्योरम म गराउँछु यहाँबाट, किनकि म्याट्रिक्सबाट कस्तो क्वेसन आइरहेको भन्दा थ्योरम आउनुलाई आहा 81 82तिर थ्योरम आहा, बट त्यहाँभन्दा अगाडि चाहिँ अलवेज न्युमेरिकलै आहा क्या सधैँ। 80 र 81मा चाहिँ, 81 र 82मा, 81 र 82मा मात्रै थ्योरम आछन् क्या। अब त्यो अरू 83मा नि थ्योरम आउन पनि सक्छ है, किनकि 81मा नि आयो, 82मा नि आयो, अब 83मा नि थ्योरम आउन सक्ला भन्ने चाहिँ हो। र म्याट्रिक्स चाहिँ त्यही 81 र 82मा थ्योरम आयो 75भन्दा पछाडि चाहिँ, त्यो भएको कारणले थ्योरम त्यस्तो रिपिटेसन चाहिँ आएन। त्यही भएर अब मलाई यहाँ जुन जुन अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो छन् त्यो चाहिँ गराइदिन्छु थ्योरमहरू है। नत्र कुनै थ्योरम चाहिँ के हुन्छ, न्युमेरिकल रिलेटेड हुन्छ क्या। सो लाइक त्यो थ्योरिटिकली प्रुभ गर्न पर्दैन, त्यही एउटा न्युमेरिकल इक्जाम्पल दिएको हुन्छ, क्वेसन दिएको हुन्छ, अनि यो यो भ्यालु हालेर यो कुरा प्रुभ गर भने हुन्छ। त्यो चाहिँ हाम्रो यस्तै ल्याङ्ग्वेज गरेर थ्योरम गर्ने भएन, त्यो न्युमेरिकलै आउने भयो। सो यहाँबाट चाहिँ म चार पाँचवटा चाहिँ लेखाइदिन्छु। चार पाँचवटामा नि फेरि कति थ्योरम कस्तो छ भने डिटर्मिनेन्टको कन्सेप्ट बुझाइ हुनुपर्छ क्या त्यो अरू थ्योरम गर्नलाई। सो फेरि डिटर्मिनेन्ट हाम्रो कहाँ छ, युनिट 6मा छ। त्यो भएर चाहिँ म यहाँ के गराउँछु भन्दा अहिले म दुई तिनवटा थ्योरम गराउँछु अनि डिटर्मिनेन्ट पढौँ, अनि यहाँ चाहिँ यसको क्वेसनहरू पनि गरिन्छ है, यसको क्वेसनहरू गरिन्छ। अनि त्यसपछि हामी डिटर्मिनेन्ट पढिन्छ, डिटर्मिनेन्टको नि थ्योरम गरिन्छ र त्यो पछि डिटर्मिनेन्ट र यो म्याट्रिक्स दुइटैमा मिक्स टाइपको थ्योरमहरू, दुइटैको कन्सेप्ट युज हुने थ्योरमहरू चाहिँ गर्छौँ है हामी एकदम लास्टमा। सो अहिले चाहिँ यही म्याट्रिक्सको मात्रै कन्सेप्ट भएको, अल्छा यदि जति कन्सेप्ट पढियो त्यो मात्रै भएको थ्योरमहरू हेरौँ है। ओके, अब यो थ्योरमको चाहिँ बरु म लिस्ट चाहिँ पठाइदिन्छु इफ पुरै थ्योरम ट्राई गर्न मन लाग्यो चाहिँ। सजिलो चाहिँ सजिलै छन्। ओके, अहिले यहाँ मैले गराइदिनु लागेको चाहिँ किनभने अलिक कन्फ्युजिङ हुनसक्छ, अरू यहाँ मैले लिस्ट पठाइदिने चाहिँ सजिलो हुन्छ। इफ चाहिन्छ भने म ग्रुपमा हालिदिन्छु है सबै थ्योरम। ओके, सो हाम्रो एउटा थ्योरम छ यो 81मा कि 82मा, कहिले 81मा आएको थियो क्या theorem 1, product of upper triangular matrix of same order is also upper triangular matrix है त। ल, सेम सेम अर्डरको दुईटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स लियो भने त्यो दुईटालाई मल्टिप्लाई गरेर जुन एन्सर आउँछ त्यो पनि के अरे upper triangular matrix of same अर्डरै हुन्छ। यो भने जुन अर्डरको मल्टिप्लाई गर्यो त्यही अर्डरको आउँछ नि त। Also upper triangular matrix of same order लेख्नु, also upper triangular लेख्नु भयो।
अब सर, यस्तो थ्योरमहरूमा आफैले इक्जाम्पल लिएर दुईवटा म्याट्रिक्सको अनि प्रुभ गरिदिँदा हुन्छ?
अब if theoretically आएन भने त्यस्तो गर्न नि पाइयो है। अब त्यो चाहिँ फेरि कस्तो हुन्छ भने त्यसलाई चाहिँ कुनै पनि केसमा हामीले थ्योरम प्रुभ गर्दा जेनेरल भएर प्रुभ गर्नुपर्छ कि। अब लिनियर अल्जेब्रामा पुरै जेनेरल भनेको अब भयभरको सबैलाई मिल्नु पऱ्यो कि। अब तपाईँले एउटा क्वेसन लिएर गर्नुभयो भने कस्तो सपोज मानिन्छ भने यो क्वेसनलाई त मिल्यो, अरू अरू क्वेसन पनि हुन त सक्थ्यो नि त, यसलाई नमिल्ने खाले जस्तो त्यस्तो मान्न नि पाइन्छ कि। सो हामी चाहिँ पुरै एकदम जेनेरल भएर गर्नुपर्छ। सो त्यही भएर यहाँ हामी कति थ्योरम चाहिँ त्यही गर्छौँ। कुनै कुनै थ्योरम चाहिँ फेरि के हुन्छ भने क्वेसनले दिया हुन्छ कि, फेरि क्वेसनले दिए बेला चाहिँ हामीले त्यसरी गर्न पाइयो है। क्वेसनले के भने हुन्छ भने अब क्वेसनले यो थ्योरम दियो अनि verify this for A and B भनेर दुइटा दियो कि, भेरिफाई this for ए र बी भनेर दुइटा म्याट्रिक्स दियो भने त्यति बेला गर्ने त्यही हो, त्यो दुइटा म्याट्रिक्स गर्ने प्रोडक्ट निकाल्ने गर्ने। सो क्वेसनले आफैले नै भेरिफाई this for यो यो म्याट्रिक्स भनेर दियो भने चाहिँ त्यही हो। यहाँ अरू मोस्ट अफ the theorem यहाँ त्यसरी नै आउँछ है। त्यही भएर यहाँ छनलाई मसित थ्योरमको लिस्टमा एराउन्ड I think 16-17वटा, 15-16वटा कति थ्योरम छ मसित त्यत्रो। त्यतिमा चाहिँ मैले पाँच छवटा मात्रै गराउँछु, किनकि त्यो बाहेकको अरू थ्योरम भनेको भर्खर तपाईँले भने जस्तो क्या त्यो क्वेसनै दिएको हुन्छ कि भेरिफाई this for ए र बी भनेर त्यस्तो दिया हुन्छ क्या, एबिसी भनेर दिया हुन्छ। सो त्यस्तोको लागि चाहिँ त्यो गर्न पाइयो है। अब यस्तोको लागि चाहिँ सकेसम्म जेनेरल हुन खोज्ने, यस्तो नै जेनेरलले ल्याङ्ग्वेजमै लेखेर प्रुभ गर्ने है। अब इफ इक्जाममा आउँदै आएन जति जे गरे नि भनेर भने त्यसरी पनि गर्नुहुन्छ। त्यसरी गऱ्यो भने एटलिस्ट केही मार्क्स आउँछ कि भन्ने पोसिबिलिटी त हुन्छ नि त छोड्नुभन्दा। सो इक्जाममा केही आएन भने you can try that, नत्र क्वेसनले त्यो भन्यो भने चाहिँ फेरि त्यही गर्ने हो, फेरि यता ल्याङ्ग्वेजतिर आउनै पर्दैन। क्वेसनले त्यस्तो भनेर क्वेसनमै दिएछ भन्ने चाहिँ त्यही गर्ने हो। अब त्यो छैन भने चाहिँ सकेसम्म हामी जति पनि थ्योरम मात्रै आहा, अरू केही नि भने छैन क्वेसनले भन्यो भने हामी एकदम जेनेरलाइज भएर चाहिँ गर्न खोज्नुपर्छ। त्यो भनेको ल्याङ्ग्वेजबाटै गर्नुपर्छ है। ओके,
हुन्छ।
अब अहिले चाहिँ यो भयो, यो हामीले प्रुभ गरौँ भनेपछि दुईवटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स त्यो भने सपोज गरौँ पहिला। अब त यहाँ त अब मैले के भन्थेँ अरे, थ्योरमहरू प्रुभ गर्दा त्यही टेक्निक हामी फलो गर्दै जाऊँ क्या। थ्योरमहरू प्रुभ गर्दा पहिला गिभन र टु प्रुभ छुट्याउनु जान्नु पऱ्यो है। यो भने यहाँ कन्फ्युजन हुन्न, यहाँ जसलाई पनि थाहा होला product of upper triangular matrix यो एउटा गिभन भयो, दुईवटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्सको अथवा प्रोडक्ट पनि छोडिदिउँ, यहाँ दुईवटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स छ हामीसित, त्यो गिभन भयो। र हामीले प्रुभ गर्नुपर्ने कुरा के अरे, जुन यो प्रोडक्ट छ प्रोडक्ट पनि के आउँछ अरे अप्पर ट्राइङ्गुलर म्याट्रिक्स। यति ल्याङ्ग्वेज पढेर त क्लियर भइन्छ नि त। यहाँ इफ र then चाहिँ भनेर आएन है, त्यहाँबाट मैले इफ र then यहाँ अस्ति के भन्थेँ मोस्ट अफ the केसलाई मिल्छ, फेरि कुनै कुनै केसमा त यहाँ आएन नि त। सो यो ल्याङ्ग्वेज पढेर बुझ्नु पऱ्यो कि गिभन के हो। गिभन के अरे दुईवटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स लिन पाइयो हामीसित, त्यही हो गिभन। र त्यो दुइटाको प्रोडक्ट चाहिँ अप्पर ट्राइङ्गुलर हो देखाउन पर्यो, त्यो चाहिँ हाम्रो टु प्रुभ हो। सो गिभनलाई मैले यहाँ सपोज भनेर लेख्न पाएँ। इफ क्वेसनले ए र बी भनेर दिए भए चाहिँ म डाइरेक्ट गिभनै लेख्थेँ, बट हामीलाई थाहा छ दुईवटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स चाहिँ गिभन हो, बट कुन कुन अप्पर ट्राइङ्गुलर म्याट्रिक्स हुन्छ नि त्यो थाहा छैन। त्यही भएर यो गिभनलाई सपोज पनि भनेर त्यसरी गर्न पनि पाइयो है। Suppose two upper triangular, two upper triangular matrices be A I comma K। मैले अब यसको अर्डर चाहिँ लेखिनँ, अब अर्डर सेम अर्डर भने त्यसको मतलब चाहिँ अब यो दुइटा मल्टिप्लाई गर्न चाहिँ पाइन्छ, त्यही हो। एआई के अर्डर लेख्ने भए नि हुन्छ है, अर्डर लेखिदियो भने एन बाई यो अप्पर ट्राइङ्गुलर भनेपछि हाम्रो के अरे स्क्वायर म्याट्रिक्स हुनै पऱ्यो। सो स्क्वायर म्याट्रिक्स हो भने लेख्न पाइन्छ। र अर्को बी के भनिदिउँ, बीलाई बी के कमा जे, यो पनि कुन अर्डरको अरे एन बाई एन। किन एन बाई एन लेखेँ, एउटा कुरो अप्पर ट्राइङ्गुलर भनेपछि त्यो के अरे स्क्वायर म्याट्रिक्स हो, स्क्वायर म्याट्रिक्स भनेपछि यस्तो लेख्न पाइयो। र ए भन्ने एन बाई एन अर्डरको थियो भने बी पनि के अरे एन बाई एन अर्डरकै हुन्छ, किनकि क्वेसनले भनेको के अरे upper triangular of same order. So up to दुईवटा सेम अर्डरको अप्पर ट्राइङ्गुलर छन् भने यो अब यो दुइटालाई मल्टिप्लाई गर्दा के हुन्छ अरे यो र यो मिल्यो भने मल्टिप्लाई गर्न पाइन्छ, एउटा कुरो त्यो मल्टिप्लाई गर्न पाइन्छ भन्ने कुरो भयो। अर्को एन्सर पनि के आउँछ एन बाई एन आउँछ। सो एन्सरको पनि अर्डर के हुन्छ एन बाई एन हुन्छ है। कहिलेकाहीँ क्वेसनमा त्यो पनि थपे आउन सक्छ, एन्सर पनि product is also of same order पनि भने आउन सक्छ। सो सेम अर्डर अटोमेटिकली प्रुभ भइहाल्छ है, यो दुइटा एन बाई एन आइहाल्छ नि त अर्डर। सो यो भयो। अब यो चाहिँ हाम्रो गिभन भयो। टु प्रुफ चाहिँ के हुन्छ अरे, अब यो यसमा नि यो अप्पर ट्राइङ्गुलर, ए अप्पर ट्राइङ्गुलर भन्छ अझै यहाँ एक्स्ट्रा इन्फर्मेसन भयो। यसमा के हुन्छ अरे, यसमा यो हो जसमा चाहिँ AIK equals to 0 for all upper triangular भनेको के अरे I is greater than J। योपालि चाहिँ यहाँ के छ, सो रो is greater, रोको नम्बर यो कस्तो लेखिन्छ अरे हामीले लेख्दा notation row column row column row column लेखिन्छ। So row is greater than column टाइपको भयो भने के हुन्छ अरे जिरो हुन्छ। यसको पनि त्यही हो, BKJ equals to 0 for all K is greater than J। यो त यो अप्पर ट्राइङ्गुलरको डिफिनेसनै हो नि, यो पनि अप्पर ट्राइङ्गुलरको डिफिनेसन हो है। सो यति सबै कुरा यति इन्फर्मेसन हाम्रो गिभन भयो क्या। अब अहिले यो AIK equals to 0 use गर्न पाइयो कतै, BKJ equals to 0 use गर्न पाइयो कतैतिर चाहियो भने। ओके, त्यसो भने लेट सी इक्वल्स टु, अब सी आयो भने अर्डर कतिको आउँछ, यो दुइटालाई मल्टिप्लाई गर्दा, यो दुइटालाई मल्टिप्लाई गऱ्यौँ भने यस्तो लेख्यौँ, let C be the product of C be the product of A and B. A र बीलाई मल्टिप्लाई गरेर आएको म्याट्रिक्स सी हो। That is सीलाई कसरी लेख्न पाइयो? सी इक्वल्स टु सीको हरेक इलिमेन्टलाई चाहिँ के लेख्न पाइन्छ? सी। अब यो दुइटा मल्टिप्लाई गर्दा के हुन्छ? यो र यो सेम हुनु पऱ्यो, यो के छ, यो के छ, यो सेम हुनु पऱ्यो र आई र जे एन्सर आउँछ होइन। सिआइजे आयो र यो यसको अर्डर पनि कति आयो अरे? यो र यो मल्टिप्लाई गर्दा त कति नै आयो? एन बाई एनै आयो। सो अर्डर यो आयो, यो भयो। त्यसो भए अब अथवा यसलाई के गरेर लेख्न मिल्छ? अझ यो ए र बीको प्रोडक्ट हो भने अर यसलाई कसरी पनि लेख्न मिल्यो। अर सिआई चाहिँ हामीले प्रोडक्टको डिफिनेसन पढेको, म्याट्रिक्स मल्टिप्लिकेसन त्यहाँ डिफिनेसन पढेको नि, के इक्वल्स टु 1 to n, यो कुन कुन मल्टिप्लाई गरेर आएको अरे? एआइके इन्टु बिकेजे। यो जो डिफिनेसनै यही हो है, हामीले म्याट्रिक्स मल्टिप्लिकेसनै पढेको भनेको ए को I केथ इलिमेन्ट र बीको केजेथ इलिमेन्टलाई मल्टिप्लाई गर्ने अनि तिनीहरूलाई जोड्ने, त्यही हो नि त। भनेको ए को यो इलिमेन्ट र बीको यो इलिमेन्ट, त्यस्तै ए को यो एलिमेन्ट बीको यो एलिमेन्ट, ए को यो एलिमेन्ट बीको यो, यसरी यो सबैलाई यो र यो मल्टिप्लाई गर्ने प्लस गर्ने, यो र यो मल्टिप्लाई गर्ने प्लस, यो र यो मल्टिप्लाई गर्ने प्लस गर्ने, त्यही हो नि त। यो यसको मिनिङै त्यही हो कि यो गरेर अनि के हुन्छ, यहाँ एउटा नयाँ एलिमेन्ट आउँछ, यो भनेको के हो? सिआइजे। सो यो चाहिँ सिआइजे भनेको के रहेछ? यो र यो मल्टिप्लाई अनि प्लस, यो र यो मल्टिप्लाई अनि प्लस, त्यो समेसन चाहिँ त्यो भएर आएको है। मल्टिप्लाई मात्रै होइन कि त्यो मल्टिप्लाई गरेको सबै कुराहरू के पनि हुन्छ अरे, एड पनि हुन्छ। सो यो चाहिँ सिआइजे भनेको चाहिँ यो हो। यो चाहिँ हाम्रो गिभन जस्तै कुरा भयो, यो कुरा लेखियो। अब टु प्रुफमा अब देखाउनु पर्ने के हो? To prove C is upper triangular matrix. Upper triangular मतलब के अरे? सिआइजे पनि के हुन पर्यो अरे? 0 for all I is greater than J. That is यो कुरा अब हामीले प्रुभ गर्नु पर्यो कि सिआइजे प्रुभ, यो क्यापिटल सी यो स्मल सी है। सो सिआइजे is 0 हुन पर्यो। सिआइजे यो जुन छ यो सम यो 0 देखाउनु पर्यो। के को लागि अरे? आई चाहिँ जे भन्दा ठुलो हुँदा यो देखाउन पर्यो। ल त्यसो भन्ने प्रुफ। ल हेरौँ त, हाम्रो सिआइजे 0 देखाउनु पर्यो कति बेला, यो कुरालाई नोट डाउन गरौँ। कति बेला देखाउने अरे? I is greater than J भयो बेला देखाउने अरे कि सिआइजे 0। सो अहिले हामी त यो आई जे के यस्ता यो रो र कोलुमकोमा के के छन् भन्दा तिनवटा कुरा, एउटा कुरा छ आई छ, एउटा कुरा छ जे छ र अर्को कुरा छ के छ। आई र केले ए को रो कोलुम जनाउँछ जस्तै, अनि के र जेले के जनाउँछ? बीको रो कोलुम जनाउँछ, र आई र जेले के जनाउँछ अरे? सीको रो कोलुम जनाउँछ। हो यो जनाउने कुरा तिनवटा। यसमा हामीले यो कुरा प्रुभ गर्नु पर्यो के को लागि भन्दा I is greater than जेको लागि। So I is greater than जेको मात्रै कन्डिसनहरू केसेसहरू हामीले हेरे भयो क्या। जे is greater than I सिधा हामी योसित लिङ्क हुनै परेन है। हामीले ओन्ली केस अब के के को केस हेर्छौँ अरे यहाँ प्रुभ गर्न खोज्दा I is greater than जेको केस। ओके, सो यो कुरालाई अझै यहीँ सिम्प्लिफाई गरिदिनु हुन्थ्यो। यो कुरालाई हेरौँ न। I is greater than J हुने कन्डिसनहरू के के हुन्छन् अथवा कति तरिकाले हुन्छ यो हेरौँ है त। यो कुरालाई मैले यस्तो लेखेँ, एउटा आइजे के छ भने चाहिँ तिनवटा कुरा छ आइजे के, त्यसमा आई चाहिँ जे भन्दा ठुलो हुने के केसहरू बनाउने, आई चाहिँ जे भन्दा ठुलो हुन्छ त्यसको पोसिबिलिटीहरू अथवा त्यहाँबाट निस्किने के के कम्बिनेसन भयो भने त्यो हुनसक्छ भन्दा एउटा यो हुन्छ कि K is greater than I is greater than J। अर्को के हो यो के बिचमा I is K is J, J त, अनि अर्को के I is greater than J is greater than so यो केसमा नि के छ I greater than जे छ, यो केसमा नि के छ I greater than जे छ, यो केसमा नि के छ आई जे भन्दा ठुलो छ नि त। यहाँ बाहेक अरू कुनै केसहरू हुन्छ नि त आई जे र आई र जेलाई लिएर आई जे के को बिचमा यस्तो केसेसहरू जसमा के हुनु पर्यो अरे आई चाहिँ जे भन्दा ठुलो हुनै पर्यो। सो त्यो केसहरू अल the possible case यही हो कि होइन? यही हो नि त, यहाँ भन्दा अरू कुनै केस छैन नि त। भन्न खोजेको मिनिङ के हो, सीलाई अप्पर ट्राइङ्गुलर देखाउनु छ अरे, अप्पर ट्राइङ्गुलर देखाउँदा सिआइजे 0 देखाउनु पर्छ अरे। सिआइजे 0 पनि कति बेला अरे for all I greater than जेको लागि 0 देखाउनु पर्छ अरे। अब फेरि for all I greater than J भन्नुको मतलब चाहिँ यो हो कि यसको यो केस हो, यो केसको लागि यो 0 देखाउनु पर्ने हो। यो केसबाट नै अझै मैले तिनवटा सब केसहरू निकालिदिएँ कि सो त्यो चाहिँ बुझ्नु पऱ्यो। अब हामीले भनेको यो केसको लागि, यो केसको लागि र यो केसको लागि जिरो देखाइदिए चाहिँ पुग्यो कि। यो केसको लागि के हुनु पऱ्यो? सिआइजे जिरो हुनु पऱ्यो। यो केसको लागि के हुनु पऱ्यो? सिआइजे जिरो हुनु पऱ्यो। र यो केसको लागि के हो? सिआइजे जिरो हुनु पऱ्यो। अब फेरि यो तिनवटा केस नि हेरौँ त, दुईवटा केस त हाम्रो उस्तो उस्तै टाइपको छ कि। यो दुइटै केस चाहिँ, यो लास्टको दुइटै केस के छ भन्दा आई चाहिँ के छ, के भन्दा ठुलो छ नि त। I is greater than के छ, के छ। सो यो केसमा चाहिँ फेरि के छ? K is greater than I छ। सो यसलाई अलि राम्रोसित लेख्दा यसलाई कस्तो पनि लेख्नु मिल्छ नि त, K is greater or equals to I is greater than J हो। यस्तो लेख्न सकिन्छ है। हामीलाई यो केस के आयो मात्र आई चाहिँ के अरे के भन्दा ठुलो हुनै पऱ्यो। र यो केसमा के र आई बराबर भयो नि भयो, के ठुलो भयो नि भयो, बट यो दुइटै के छन्, जे भन्दा चाहिँ के छन्, ठुलो। अब यो दुइटै केसमा के छ? आई चाहिँ के भन्दा ठुलो छ र जे चाहिँ जे हुन पनि पायो, जे चाहिँ के भन्दा सानो हुनु पनि पायो, के भन्दा ठुलो हुनु पनि पायो, त्यो मतलब चाहिँ भएन। जे भने यो केसमा चाहिँ के छ, यो दुइटै केसमा चाहिँ के छ, I is greater than के छ। That is मैले के भने है, मलाई यो केसको लागि यो जिरो प्रुभ गर्न थियो। यो केसलाई मैले अझै तिनवटा सब केसमा डिभाइड गरेँ, किनकि यो यसको अरू योबाट निकाल्न मिल्ने अल the possible सब केसहरू भनेको यही नै हो, यो केसहरू हो। र यो केसमा नि फेरि आई र के को रिलेसन हेर्ने भए त यो दुइटा त सेम हुन्, आई र के को रिलेसन। अब यो केसमा चाहिँ हामीलाई आई र जेमा जुन ठुलो के अरे के र जेमा जुन ठुलो भयो भने म्याटर भएन, हाम्रो म्याटरको कुरा चाहिँ के हो, आई र जेको कम्पेरिजन हो। सो यहाँ चाहिँ के र जेमा जुन ठुलो भयो भने मतलब भएन, सो यसलाई एउटै केस बनाइदियौँ क्या हो। अब भन्न खोजेको कुरा के हो, भन्न खोजेको यो that is we have to prove. ल अझ राम्रोसित लेख्दा हामीले प्रुभ गर्नुपर्ने कुरा अझै छुट्टियो कि अझै हामीले के कुरा प्रुभ गर्ने अझै हामी क्लियर हुन पायौँ कि। We have to prove Cij equals to 0 for के के को लागि प्रुभ गर्नुपर्ने रहेछ, k is greater or equals to I यसको लागि and I is greater than k यसको लागि अरे यो दुइटाको लागि सिआइजे ग्रेटर देन 0 देखाइदियो भने हाम्रो सीलाई अप्पर ट्राइङ्गुलर म्याट्रिक्स भन्न पाइँदो रहेछ क्या। अब देखाइदिउँ जाम, त्यसो भने यो दुइटालाई देखाऊँ। ओके, अब हामी प्रुफमा आयौँ है त। यो चाहिँ मैले टु प्रुफलाई अझै एकदम डिटेललीमा लगेको क्या। मलाई यो कुरा प्रुफ गर्नु छ भने अझै यसलाई डिटेललीमा लगेर कसरी सजिलो हुन्छ प्रुफ गर्न हो त्यो हेरेको। ओके, अब त्यसो भने लिम, त्यसो भने I
के भन्दा पनि ग्रेटर हुनुपर्छ।
के भन्दा के greater?
I is greater than के लेख्नु
होइन, यस्तो यो चाहिँ यो केसमा फेरि I smaller पनि छ नि त। सो that is हाम्रो मतलबको कुरा के हो भने आई चाहिँ के हुन पर्यो अरे जे भन्दा ठुलो हुन पर्यो है। अब आई चाहिँ जे भन्दा ठुलो हुँदाको सब केसहरू त्यो कति बेला हुँदो रहेछ अरे, आई चाहिँ जे भन्दा ठुलो हुँदा के भन्दा सानो हुन नि पायो, के भन्दा ठुलो हुन नि, आईको अझै दुईटा केस आउने भयो क्या। सो I जे भन्दा त ठुलो छँदैछ, बट त्यो ठुलोमा नि दुईटा केस निस्के के, एउटा केस के अरे आई चाहिँ तर के भन्दा सानो छ र अर्को केस के छ आई चाहिँ के भन्दा ठुलो छ। सो हामीले दुईटैको लागि प्रुभ गर्न पर्यो के। सो I चाहिँ जे भन्दा ठुलो छ, यो प्रुभ यसको लागि प्रुभ गर्नको मिनिङ के रहेछ अरे आई यो केसमा नि यसको अझै सब केसहरू दिएर मैले यस्तो निकालिदिएको। आई चाहिँ जे भन्दा ठुलो भएको मतलब यो हो के, के सबभन्दा ठुलो अनि आई ठुलो अनि जे ठुलो, अथवा आई सबभन्दा ठुलो के ठुलो अनि जे ठुलो, अथवा आई ठुलो अनि जे ठुलो अनि के ठुलो के, यस्तो भयो है। यसको मिनिङ चाहिँ यो भयो र यसमा नि यो दुईटा मिनिङ छुट्यो क्या। That is हामीले यो दुइटैको लागि प्रुभ गर्नु पर्यो क्या। सो हामीले आई चाहिँ के भन्दा ठुलो छ, आई के भन्दा आई नै ठुलो छ यो कुरा मात्रै प्रुभ गर्न खोजेको होइन कि हामीले यो कुरा नि यो कुरा नै प्रुभ गर्न खोजेको क्या। That is I के भन्दा ठुलो भए पनि आई के भन्दा सानो भए पनि मतलब हुन्न, आई चाहिँ जे भन्दा ठुलो मात्रै मतलब हुन्छ देखाउन खोजेको क्या। That is यो केसमा जिरो देखाइदियौँ, यो केसमा जिरो देखाइदियौँ भन्दा के कन्क्लुजन निस्किन्छ भन्दा आई र के को रिलेसनले के हुँदो रहेछ, केही म्याटर गर्दो रहेछ क्या। अब हाम्रो यो केसमा मात्रै जिरो आयो, यो केसमा जिरो आएन, यो केसमा not equals to zero आयो। यो कुराले के भन्छ, यो कुराले के सिग्निफाई गर्छ भन्दा के भन्दा आई ठुलो भए मात्रै जिरो हुँदो रहेछ, अनि फेरि के भन्दा आई सानो रहेछ भने जिरो हुँदो रहेछ। त्यसो भए आई र के को रिलेसनले पनि केही न केही यहाँ म्याटर गर्दो रहेछ भन्ने हुन्थ्यो। बट अहिले हामीले देखाउन खोजेको के अरे यो दुइटै जिरो देखाउन खोजेको क्या, यो दुइटै केसको लागि जिरो देखाउन खोजेको। यसको मिनिङ चाहिँ के भयो भन्दा के आई भन्दा जे भयो नि मतलब भएन।
के आई भन्दा ठुलो भयो भने मतलब भएन, सानो भयो भने मतलब भएन। मतलबको कुरा चाहिँ के हो? यो हुन पऱ्यो क्या। यो पनि के हो? यो केसमा नि के छ? I is greater than J छ र यो केसमा नि के छ? I is greater than J छ कि। ल हेरौँ त, आई ठुलो हो नि त जे भन्दा। सो यो केसमा नि आई जे भन्दा ठुलै छ, यो केसमा नि आई जे भन्दा ठुलै छ। सो यो दुइटैलाई जिरो देखाएको मिनिङ चाहिँ यो दुइटैको यो केसको बेला हामीले जिरो एन्सर निकालियो भने के अरे, I is greater than J हुँदा चाहिँ मतलब हुँदो रहेछ, यो कुरा प्रुभ हुन्छ। सो केसित चाहिँ केही रिलेसनै निस्किन्न क्या। सो के जता आई भन्दा ठुलो भयो नि सानो भयो नि केही मतलबै हुन्न, त्यो कुरा क्यारेर प्रुभ हुन्छ अरे। यो दुइटै केसबाट हामीले सिआइजे जिरो निकाल्यौँ भने एउटा मात्रै, एउटाबाट जिरो आएको थियो, अर्कोबाट जिरो आएको थिएन भन्यो भने के र आईको रिलेसनको नि केही न केही म्याटर हुन्छ। बट अहिले चाहिँ त्यो हुने भएन है। अहिले के जे भए पनि भयो, ठुलो भए पनि भयो, सानो भए पनि भयो। यसले भन्न खोजेको त्यही त हो, यसले आई सानो हो, यसले आई ठुलो हो भन्न खोजेको। अब यो दुइटैमा जिरो निकाल्यौँ भने जे भए पनि भयो भन्ने अर्थ आयो। सो के र के को मतलब भएन, के आईसित नि मतलब भएन र के को जेसित नि मतलब भएन, किनकि यो थर्ड केसले के भन्छ, यो यहाँ यो दुइटा केस थियो नि, यो केसले के जनाउँछ? K greater than J, K smaller than J। So यसले के र जेको रिलेसन छैन जनाउँछ र यो दुइटामै जिरो आयो भने के र आईको नि रिलेसन छैन जनाउँछ। सो के को चाहिँ यहाँ केही मतलबै भएन है, के को does not have any role। हामीले यो प्रुभ गरियो भने के आउँछ? त्यही आई र जेकै रिलेसन कुरा आउँछ। अब सिआइजेलाई I is greater than जेमा जिरो देखाइयो भने त्यो नै के हो? अप्पर ट्राइङ्गुलरको डिफिनेसन हो। सो त्यो देखाउनलाई यो दुइटै कुरा देखाउनु पऱ्यो है, एउटा मात्रै देखाएर भने यो दुइटै देखाउनु पऱ्यो। र यसमा योबाट स्टार्ट गर्न चाहेँ मैले है प्रुफ त्यहाँ लेट, अब सपोज मानिलिउँ I is greater than K, let I is greater than K, त्यसो हो भने then के भन्न पाइन्छ? यो हो भने त के भन्न पाइन्छ? I is greater than के को लागि त के थियो? यदि आई के भन्दा ठुलो भयो भने त एआइके के हुन्थ्यो? जिरो हुन्थ्यो। Then एआइकेलाई के भन्न पाइन्छ अरे? जिरो भन्न पाइन्छ। अब सो त्यसो भए हामीले सिआइजे निकालौँ है त। सो सिआइजे इक्वल्स टु के हो अरे? Summation k equals to 1 to n AIK into BKI। But यो एआइके त के छ? जिरो छ। अब एआइके कति बेला जिरो भयो अरे? I is greater than J के हुँदा। So I is greater than K हुँदा के आयो? सिआइजे जिरो आयो क्या। हाम्रो कुरा प्रुभ भइहाल्यो। So summation k equals to 1 to n, यो के आयो? जिरो इन्टु बिकेआई आयो। सो मतलब भएन, अरू जेसुकै भओस् मतलब भएन। जिरो आएपछि जिरो इन्टु समथिङ गरेर जोड्यो भने एन्सर कति आउँछ? Zero. Therefore CIJ zero। यसले के प्रुभ गरे? That is Cij equals to zero for all I is greater than K। यो कुरा प्रुभ भयो। अब मैले अहिले आई भनेर लेखिदिएँ। अब हाम्रो फेरि यसको लागि प्रुभ गर्नु पऱ्यो, K is greater than I is greater than जेको लागि। अनि फेरि also let K is greater than I is greater than J, यसको लागि नि के हुन्छ? यसको लागि के लेख्न पाइन्छ अरे? लेट यो मान्ने भने then के लेख्न पाइन्छ? Then यसको लागि चाहिँ बिकेजे चाहिँ के हुन्छ? जिरो हुन्छ। ल किन हेरौँ त, के चाहिँ जे भन्दा ठुलो भयो भने त जिरो हुन्छ नि त। ल हेरौँ के छ, K is greater than J। यो फर्स्ट केस त्यही हो नि त। यो फर्स्ट केस के हो? K is greater than J। यो चाहिँ के is greater than जेको केस हो। यो केसमा चाहिँ के हो? के र जे जुन ठुलो भयो भने मतलब भएन, त्यो टाइपको थियो। सो मतलब भएनलाई हामीले पहिले गरेर अबको केस बाँकी रहेको के थियो अरे? के त जे भन्दा ठुलो हुनै पर्यो र के चाहिँ जे भन्दा ठुलो छ, यो जे भन्दा के ठुलो छ भने बिकेजे के भइदिन्छ अरे? जिरो। फेरि सिमिलर भइहाल्यो। सो के भयो अरे? अब सिआइजे जिरो आउँछ। यो त अब आइहाल्यो। A k equals to 1 to n AIK into BKJ। अब यो जिरो भयो पछाडिको equals to summation k equals to 1 to n AIK into zero equals to answer के आयो? जिरो। That is यसलाई के भन्न पाइयो? Cij equals to zero for all, यो चाहिँ के केसमा अरे? K is greater than J को अथवा यसलाई आई यस्तो राख्दा पनि भयो, यो भन्न पाइयो है। अब यो दुइटा स्टेटमेन्टको मतलबै के अरे? यो दुइटा स्टेटमेन्टको मतलबै सो From I and II, यहाँबाट हामीले के भन्न सक्छौँ अरे? Therefore Cij equals to 0 for all I is greater than j। यही पढेको नि त, I is greater than j। किन आइरहेको मद्दतबाट भन्न पाइयो भन्दा यहीँ हामीले यत्रो गरेर सब केस बनाएर निकाल्यौँ। यसको लागि जिरो र यसको लागि जिरो निकाल्यौँ भने के भन्न पाइयो अरे? I is greater than जेको लागि जिरो हो भन्न पाइयो। किनकि I is greater than जेको मिनिङ के हो त नि भन्न हामीले त्यसको मिनिङलाई नै तिनवटा कुरा टुक्राएको के। I is greater than J यो एउटा स्टेटमेन्ट हो भने यो स्टेटमेन्टको पुरै होल मिनिङलाई नै हामीले तिनवटा कुरा टुक्राएको, यो तिनवटा कुरालाई अझै सिम्प्लिफाई गरेर दुईवटा कुरा निकालेको र यो दुईवटा कुराको बेला यो दुईवटा कन्डिसन भइरहेको बेला सिआइजे जिरो हुन्छ भने यो I is greater than जेको बेला नै सिआइजे जिरो भन्न पाइयो। सो हाम्रो यो थ्योरम प्रुभ भयो है। यसको मतलब चाहिँ के भयो? Hence C is an upper triangular matrix. Okay, यो कुरा प्रुभ भयो है। Okay, let's move to next theorem. अब यस्तै हाम्रो अर्को थ्योरम चाहिँ AB transpose equals to B transpose A transpose देखाउने। यसको चाहिँ बरु मोस्ट अफ the केसमा यसको न्युमेरिकल पनि आउन सक्छ, यसको थ्योरिटिकल आउनु पनि सक्छ। AB transpose equals to B transpose A transpose. टूमा to prove AB को transpose equals to B transpose A। यसलाई इक्जाममा अलि लामो तरिकाले कसरी पनि सोध्न मिल्छ भने इफ अगाडि ल्याङ्ग्वेज त्यति थप्छ, लास्टमा त्यही लेखा हुन्छ, if A and B are like conformal for multiplication भने ए र बीको मल्टिप्लाई गर्न पाइन्छ भने so that AB transpose equals to B transpose A transpose भनेर आउँछ। अब अगाडिको त्यो कुरा मतलबै भएन, एबीलाई मल्टिप्लाई यो कुरा चाहिँ भनेकै हुन्छ। सो हामीले यतिबाटै बुझ्नु पऱ्यो के देखाउनु रहेछ अरे, एबीलाई मल्टिप्लाई गरेर ट्रान्सपोज गर्यो भनेको B transpose into A transpose हुँदो रहेछ अरे। सो त्यसो भए जाऊँ सोल्युसन। लेट बरु यो क्वेसनलाई चाहिँ न्युमेरिकल दिएर नै आउन सक्छ है। Verify this for A equals to भनेर दिन्छ क्वेसनले, बी इक्वल्स टु भनेर दिन्छ। फेरि त्यसरी दियो भने चाहिँ के गर्ने, भ्यालुहरू हाल्ने अनि गर्न आउँछ। म्याट्रिक्स मल्टिप्लिकेसन हिजो सिकाइसक्यो, मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज निकाल्न नि I think आउँछ होला, त्यही रोहरूको एक्सचेन्ज गर्ने, फेरि बीको ट्रान्सपोज निकाल्ने, ए को ट्रान्सपोज निकाल्ने, अनि त्यो दुइटालाई मल्टिप्लाई गर्ने अनि एन्सर एउटै निकाल्ने। सो यो चाहिँ न्युमेरिकलमा नि आउन सक्छ, यो थ्योरिटिकल। सो यत्तिकै नर्मली आयो, भेरिफाई यो मात्रै भन्दा आयो, केही नि अरू म्याट्रिक्स स्याट्रिक्स केही दिएको छैन भने अनि भेरी यस्तो थ्योरिटिकल गर्नु पऱ्यो। But verify this for A र बी भनेर दियो भने चाहिँ न्युमेरिकल तरिकाले गर्नु पऱ्यो है। ओके, त्यसो भए let A be M by N matrix, M by N अर्डरको matrix हो, म्याट्रिक्स एन्ड त्यहाँनिर बीको अर्डर के हुनु पऱ्यो, यो सिधै मल्टिप्लाई हुने टाइपको अर्डर हुनु पऱ्यो। B B N by P, यो भएपछि एन र एन भएपछि मल्टिप्लाई गर्नु मिल्यो म्याट्रिक्स। Then एबीको अर्डर के आउँछ, then AB is M by P अर्डरको matrix हो, दुईटा मल्टिप्लाई गर्दै यो आउँछ नि। अब also A transpose is a, अनि ए चाहिँ के थियो, ए चाहिँ एमएन अर्डरको थियो भने ए ट्रान्सपोजको अर्डर के हो, म्याट्रिक्स अफ अर्डर एनएम। अनि बी ट्रान्सपोज भनेको फेरि के हो, is a matrix of order B को के थियो, एनपी थियो, PN, PN. Then अब यो मिल्यो नि त, फेरि बी ट्रान्सपोज र ए ट्रान्सपोज मल्टिप्लाई गर्नु मिल्यो नि त, एनएन मिल्यो, अनि पिएम अर्डरको आउँछ। Then B transpose A transpose is a matrix of order, कुन अर्डरको म्याट्रिक्स आउँछ? पी बाई एम अर्डरको म्याट्रिक्स आउँछ। अब त्यसो भए सो एबीको ट्रान्सपोज भन्नुको मिनिङ के अरे भन्दा हामीले मल्टिप्लिकेसनको डिफिनेसन लेखौँ। एबीको मल्टिप्लिकेसन भनेको के हो? K equals to 1 to n AIK into BKJ हो नि त। एआइके बिकेजे, यो के आइजे यो पालि डमी लाइक जस्ट सिम्बोलाइजेसन है। यसले ए को रो जनाउँछ, ए को कोलुम जनाउँछ, बी को रो जनाउँछ, बी को कोलुम जनाउँछ। सो ए को कोलुम र बी को रो बराबर हुनुपर्ने भएको भएर मल्टिप्लाई हुनको लागि यो दुइटा सेम हुनुपर्ने भएको भएर के के लेखेको मात्रै हो त्यहाँ। सो यो भयो यसको ट्रान्सपोज हो। त्यसको मतलब summation k equals to 1 to n A ट्रान्सपोजको मतलब के हो? एक्सचेन्ज भयो क्या, केआई इन्टु बी जेके। यसलाई फेरि लेख्दा अब अर्डर यो त डट प्रोडक्ट हो, बिचमा यहाँ डट छ। डट प्रोडक्ट त के हो, अर्डर अघि पछि गर्न पाइन्छ नि त इलिमेन्टहरूलाई। सो यसलाई बी जेके डट एकेआई गर्न पाइयो कि पाइएन? यो भनेको त के हो? Sum of product of jth element of B with ith element of A. Sum of product of jth element of B with यसको रो र यसको यो कोलुम, रो इन्टु कोलुम हो नि त, त्यही हो नि। सो यसको यो रो र यो कोलुम मल्टिप्लाई भएको भनेको jth element of B with ith element of A. That is यसलाई के भन्न पाइयो भन्दा summation j comma k element of B, jth element of B भन्नुको मतलब यही हो। र यसको र अर्कोको सम हो के के को भन्दा jth element of B, jth element of बीलाई यसरी लेख्न पाइयो and ith element and ith एलिमेन्टलाई चाहिँ यसरी लेख्न पाइयो एन्ड ओके च्याटमा ओके के एएमपी अर्डरको, बिपिएन अर्डरको, सिएनएमएन होइन, त्यो अर्डरलाई अहिले जे लेखे नि भयो, एमपिएन त मिल्न चाहिँ भरे ए को अर्डर अलवेज एमपी नै हुनुपर्छ भन्ने छैन। यसलाई एमएन लेखेर बीलाई एनपी लेख्न पनि पाइयो। सो यो अर्डर चाहिँ मात्र रिप्रेजेन्टेसन हो कि ए 3 2 हुन्छ भने बी लाइक 2 4 यस्तो टाइपको हुनु पऱ्यो, अनि एन्सर कति आउँछ अरे 3 4 यस्तो आउँछ भनेको। अब मैले 3लाई एमले जनाउनु पनि पाएँ, एनले जनाउनु पनि पाएँ, पीले जनाउनु पनि पाएँ कि। सो रिप्रेजेन्टेसन चाहिँ जसरी लेख्न पनि पाइयो है। हाम्रो अहिले रिप्रेजेन्टेसन चाहिँ कसरी लेख्यौँ भन्दा ए को एमएन लेख्यौँ, जसरी लेख्यो नि भयो। मिल्न पर्ने कुरा चाहिँ के अरे ए र बी मल्टिप्लाई गर्न पर्दा चाहिँ ए को कोलुम र बी को रो, सो फर्स्टको कोलुम र लास्टको रो मिल्न पर्यो, यो दुइटा मिल्न पर्यो र बाँकी रहेको अर्डर के आउँछ, एन्सर आउँछ, एमपी एन्सर आउँछ। त्यस्तै यहाँ के थियो, यसलाई यसा फर्स्ट मल्टिप्लाई गर्ने के थियो बी ट्रान्सपोजले, फर्स्टको के अरे कोलुम र लास्टमा मल्टिप्लाई हुने के थियो ए ट्रान्सपोज, लास्टको के आयो रो, यो दुइटा मिल्यो भने यो र यो अर्डर के के आउँछ एन्सर आउँछ है। सो पिएम त भयो। सो अहिले चाहिँ यही गऱ्यौँ, एबी ट्रान्सपोज लेख्यौँ जसमा एबीको डिफिनेसन लेखेको जुन मल्टिप्लिकेसनको डिफिनेसन ट्रान्सपोज गऱ्यो भने हरेक रो र कोलुमलाई लाइक चेन्ज गरिदियो। सो आइकेलाई केआई बनाइदियो, केजेलाई जेके बनाइदियो। फेरि यो चाहिँ डट प्रोडक्ट हो, सो यसलाई अघि यसलाई पछि लेख्न पाइयो, यो यसरी लेख्न पाइयो। अब हो यसलाई मात्रै मात्र दुईवटा कुरा छुट्याइदिएँ। यो भनेको के अरे बीको जेथ इलिमेन्ट भन्नु खोजेको बीको अहिलेलाई यो जेले फेरि के जनायो, बीको रो जनायो क्या। सो जेको मतलब नि फेरि त्यो अलवेज कोलुमको लागि फिक्स होइन, त्यस्तो चाहिँ त्यो मान्नु है। सो यहाँ चाहिँ जति पनि अल्फाबेट हुन्छ नि तिनीहरूको चाहिँ तिनीहरूको एक्चुअल नाम भन्दा नि तिनीहरूको पोजिसन हेरेर चाहिँ हामीले त्यो कुराहरू दिमागमा लिनुपर्छ है। जस्तो मैले योपालि बीजेके लेखेँ नि, योपालि यो जेले कोलुम रिप्रेजेन्ट गरे होइन क्या, यसले बीको कोलुम होइन, बीको के रिप्रेजेन्ट गरे रो। बट यही जेले हल्का माथिसम्म के जनाइराखेको, यो माथिसम्म फेरि यो बीको के जनाइराखेको, कोलुम जनाइराखेको क्या। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। यो अहिले बीको के छ अरे जे कोलुम छ अरे, के के छ रो छ। र योपालि के भयो एक्सचेन्ज भयो नि त, ट्रान्सपोज भनेकै थियो नि त। योपालि अब जे रो भयो, के चाहिँ के भयो कोलुम भयो क्या। सो अब यो रो कि कोलुम क्यार थाहा पाउने, पोजिसन हेरेर थाहा पाउने क्या। हामीले अलवेज फर्स्टकोलाई रो भनिन्छ, पछाडिकोलाई कोलुम भनिन्छ क्या। सो दिमागमा के हुनु पऱ्यो भने एमएनपी जुन यो अल्फाबेट छ अथवा आइजेके छ, यो अल्फाबेटहरू छन्, योले अलवेज यसले रो जनाउँछ, यसले कोलुम जनाउँछ भनेर त्यो दिमाग चाहिँ त्यो हुन भएन। दिमाग बरु के हुनु पऱ्यो, पोजिसन हेरेर हुनु पऱ्यो क्या। सो सुरुमा आएकोले रो जनाउँछ, पछि आएकोले कोलुम जनाउँछ, यसले रो जनाउँछ, यसले कोलुम जनाउँछ। त्यस्तै अर्को एनपी आयो भने यसले रो जनायो, यसले कोलुम, र फर्स्टको कोलुम र लास्टको रो यो दुइटा मिल्यो भने एन्सर के आउँछ र यो एमपी अर्डरको आउँछ। र त्यो एन्सरमा फेरि यसले के जनाउँछ, रो जनाउँछ, यसले के जनाउँछ, कोलुम जनाउँछ। त्यसरी बुझ्नु पऱ्यो कि। अब कुनै हामीले यसरी लेख्नु पनि भयो, एनएम एमपिओ लेख्नु पनि भयो। योपालि के जनायो, यसले रो जनायो, यसले कोलुम जनायो। सो यसले के जनायो फेरि, यसले रो जनायो, यसले कोलुम जनायो। र फर्स्टको कोलुम र लास्टको रो बराबर भयो भने मल्टिप्लाई गर्नु भयो है। यो है हाम्रो स्ट्यान्डर्ड नोटेसन चाहिँ मोस्ट अफ the केसमा यही युज गरिन्छ। बट मोस्ट अफ the केसमा यही युज गरिन्छको मतलब यही होइन कि M always row N always column, यो चाहिँ होइन है। अब हुन त फेरि उता भेक्टर नोटेसनमा गर्दा त्यही आरएन स्पेसलाई आरएममा लग्यो, यति बेला यही हो। यदि यसलाई मान्ने चाहिँ के हो, एनलाई कोलुमै माने हुन्छ, एमलाई रो नै माने हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड नोटेसन चाहिँ हो। बट स्ट्यान्डर्ड नोटेसनको मतलब त्यो सधैँ त्यही भइरहेको छ चाहिँ होइन। अब यो म्याट्रिक्स चाहिँ पढ्दा चाहिँ हामी अलि एब्सट्र्याक्ट हुनुपर्छ, हरेक नोटेसनको एउटा त्यो यही मिनिङ हो भन्ने टाइपको चाहिँ हुन्न। सो अहिले यहाँ पनि त्यही भयो, यहाँ पनि फेरि यो केजे र जेके लेख्दा अब यहाँ बुझिराख्नु पऱ्यो कि यो जे भनेको के अरे कोलुम होइन, जे भनेको रोमा रो भइसक्यो है। योपालि केले कोलुम जनाउँछ। त्यस्तै यसमा एमा केले कोलुम जनाउँछ, आईले चाहिँ केले रो जनाउँछ, आईले चाहिँ कोलुम जनाउँछ है। सो यो भयो। अब यसले भनेको के भयो, sum of product of jth element. Jth एलिमेन्टको मतलब के अरे रो, बीको चाहिँ row with ith element of A, ith एलिमेन्टको मतलब के जनायो अरे कोलुम। सो यसले भनेको सिम्पली ल्याङ्ग्वेजले के भनेको बीको रो र ए को कोलुम मल्टिप्लाई गरेको भनेको। सो that is यसलाई फेरि अझै हल्का राम्रो मोडिफाइड ल्याङ्ग्वेजमा लेखेको। यसले के जनाउँछ अरे के त सेम हो नि त दुइटामा के हो। सो के को सिग्निफिकेन्स भने यहाँ जे को सिग्निफिकेन्स छ। सो जेले जनाउँछ row, row of B into column of A लेखेको के, यसको मतलब एलिमेन्ट अफ ए, यी दुइटाको के जनायो अरे समेसन जनायो। ओके, सो यो यसको मतलब चाहिँ के भयो, इलिमेन्ट्सहरू हुँदा समेसन आयो। अब इलिमेन्ट्सलाई मैले हटाएर म्याट्रिक्स लेखाइदिएँ भने समेसन हट्छ। इलिमेन्ट्सहरू भइराख्दा समेसन आउँथ्यो, अब इलिमेन्ट्सलाई मैले हटाएर म्याट्रिक्स ल्याइदिएँ, that is जे के थियो। अब यसलाई यस्तरी नै हेर्नु मिल्यो, यसलाई यस्तरी समेसन दुइटामा बाँडिदिन मिल्यो, त्यसरी हेऱ्यो भने भयो। यो समेसन यस्तो छ भने मल्टिप्लाई छ भने के हुन्छ, समेसन बाँडिदिन मिल्छ। यसलाई अझ यसो लेखेँ नि म, summation J के element of B times के लेख्न पाइयो अरे summation k ith element of A हो। यो समेसन र एलिमेन्ट यो हटाइदियो भने के आउँछ अरे म्याट्रिक्स आउँछ। That is summation of elements भनेको के हो, म्याट्रिक्स हो क्या। समेसन अफ जेकेस एलिमेन्टले यसले के जनाउँछ अहिले, यो बीको ट्रान्सपोज that is यो आयो इन्टु यसले अहिले के डिनोट गरे हुन्छ ए को ट्रान्सपोज। यो कुरा हाम्रो प्रुभ भयो है। सो ल्याङ्ग्वेजै हो यो। यसमा आइजेले अलिक कन्फ्युज चाहिँ गर्न सक्छ यो, लाइक एकदम एब्सट्र्याक्ट कुरामा हाम्रो अलि हुन्छ नि एउटा ठ्याक्कै कम्पेयर गर्ने केही कुराहरू हुन्न कि यसलाई आइजेकेलाई अब यही प्र्याक्टिस गरेरै बुझ्नुपर्छ। सो हामीले यसमा एउटा तरिका के अरे आइजेकेमा कन्फ्युज नहुने तरिका चाहिँ यिनीहरूलाई आइजेकेको एउटा स्ट्यान्डर्ड मिनिङ अलवेज यही हुन्छ भनेर हेर्न भएन। अब अरू होल यो लिनियर अल्जेब्रा हुन्थ्यो होला, अरू अरू च्याप्टरमा हुँदा हामीले त्यसरी हेरिन्थ्यो होला यसको स्ट्यान्डर्ड मिनिङ यही हो भनेर। बट जब हामी म्याट्रिक्सै आयौँ, म्याट्रिक्सलाई पढ्दा कसरी पढ्नु पऱ्यो? छुट्टै एउटा एब्सट्र्याक्ट रूपले लाइक यस लिङ्क गर्ने भनेको भेरिएबललाई पोजिसन हो। मेन कुरा भनेको पोजिसन। एम र एनको कहाँ दिएछ, त्यो भ्यालु कहाँ देख, एमएन दिए नि, पिक्यू दिए नि, आरएस दिए नि, कुन कुन पोजिसनमा दियो त्यो अनुसारले रो र कोलुम डिटरमाइन गर्ने भयो है। ओके, सो हाम्रो यो दुईवटा थ्योरम भयो। अब चाहिँ हाम्रो I think एउटा थ्योरम छ, एउटा थ्योरम हामी यहाँ हेर्छौँ अनि यसको थ्योरम चाहिँ भ्याइयो। अनि त्यसपछि न्युमेरिकलहरू अनि डिटर्मिनेन्ट गर्छौँ, डिटर्मिनेन्ट पनि सब सक्छौँ। अनि त्यसपछि बल्ल यहाँ नि छन्, अझै थ्योरम छन्। यसमा मैले अब लास्ट एउटा गराउँछु। अनि अरू यो नि यो च्याप्टरबाट थ्योरम चाहिँ छन् है, बट त्यो थ्योरम चाहिँ कस्तो भने डिटर्मिनेन्ट नपढेसम्म फेरि डिटर्मिनेन्टबाट नि हल्का कन्फ्युजन हुने टाइपको छ है। ओके, त्यसो भए अर्को थ्योरम गरौँ 3 नम्बर है। लेट रेकर्डिङ भिडियोको लागि चाहिँ पालपाली सरलाई कन्ट्याक्ट गर्नु, किनकि सरको जुम हो है, अनि त्यही जुमको क्लाउडमा रेकर्ड भएर बसेको हुन्छ। त्यो चाहिँ सरसित कन्ट्याक्ट गर्ने कहिले आउँछ भनेर। Let A and B be two invertible. इन्भर्टिबलको मतलब के हो? इन्भर्स एक्जिस्ट हुने म्याट्रिक्स है। अहिले हामीले इन्भर्सको बारेमा नि अलि पढेको छैनौँ, यो इन्भर्सको बारेमा डिटर्मिनेन्टै दिएछ अझै राम्रोसित। यहाँ हामीले मात्र पढेको के कुरा इन्भर्सको डिफिनेसन भन्दा लाइक केही कुरालाई ए इन्टु ए इन्भर्स गर्दा के आउँछ अरे आई। अहिले इन्भर्स यति यो तरिकाले बुझ्ने, केही कुरालाई एउटा ए भन्ने म्याट्रिक्स छ, त्यसलाई अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्दा एन्सर I आउँछ भने यो अर्को म्याट्रिक्सलाई के भन्ने? इन्भर्स अफ ए। अहिले डिफिनेसन यही हो है ए को इन्भर्सको। So if we have A matrix, so यसलाई जाँडै गरेँ नि भयो, यसलाई एउटा म्याट्रिक्सले मल्टिप्लाई गर्नु पऱ्यो। मैले सपोज मैले बीले मल्टिप्लाई गरेँ र मेरो एन्सर I आयो भने मैले यो बीलाई के भन्छु? इन्भर्स अफ ए भन्छु। र अझै स्पेसिफिक हुनुपर्दा यो बीलाई मैले के भन्छु? लेफ्ट इन्भर्स अफ ए भन्छु। त्यस्तै मेरो म्याट्रिक्स ए छ, यसलाई बी भन्ने म्याट्रिक्सले मल्टिप्लाई गर्यो, एन्सर आयो आई। र यति बेला के गर्यो, मेरो एलाई बीले कहाँबाट मल्टिप्लाई गर्यो? राइट साइडबाट मल्टिप्लाई गर्यो भने म यसलाई राइट इन्भर्स भन्छु। बट स्क्वायर म्याट्रिक्सको लागि चाहिँ त्यो मतलब हुँदैन, स्क्वायर म्याट्रिक्सको लागि चाहिँ लेफ्ट पनि दियो राइट पनि दियो। अब अरू म्याट्रिक्स पनि हुन सक्यो नि त I answer आउने, जस्तै 2 बाई 1 र एउटा मेरो 1 बाई 2, यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गऱ्यो भने 2 बाई 2 अर्डरको एउटा आइडेन्टिटी म्याट्रिक्स आउँछ। सो त्यो आउन सक्यो। त्यति बेला यो लाइक मेरो ए यो छ भने बी मेरो यति बेला चाहिँ राइट इन्भर्स नै हुनु पऱ्यो कि बी मेरो लेफ्ट इन्भर्स भएका भए, लेफ्ट इन्भर्स भएका भए हुन त सक्थ्यो, भन्न त मिल्दो रहेछ, 1 1 अर्डरमा आउँथ्यो म्याट्रिक्स। सो अहिले भन्न खोजेको कि इन्भर्सको डिफिनेसन हामीले यो तरिकाले मात्रै बुझ्नु पऱ्यो। अब इन्भर्सको छ 1 upon determinant of A into adjoint of A भन्ने अर्को त्यो डिफिनेसन पनि छ। त्यो अर्को चाहिँ बच्चा चाहिँ युज गरेको इक्वेजनहरू सल्भ गर्दा, सो इक्वेजन सल्भ गर्ने बेलाको डिफिनेसन त्यो पनि हो। नत्र अहिलेको डिफिनेसन चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दा कुनै पनि म्याट्रिक्सको इन्भर्स भनेको चाहिँ के हो भन्दा त्यो म्याट्रिक्सलाई त्यो इन्भर्स भन्ने म्याट्रिक्सले मल्टिप्लाई गर्यो भने एन्सर I आउनु पऱ्यो क्या। सो अहिले डिफिनेसन त्यही हो। जस्तो अहिले के छ अरे A and B be two invertible matrix भनेको ए र बी दुइटैको इन्भर्स एक्जिस्ट गर्छ भन्नु खोजेको यस्ता म्याट्रिक्स एक्जिस्ट गर्छन् जसले एलाई मल्टिप्लाई गर्दा एन्सर I आउँछ र अर्को नि यस्ता सेट एउटा केही म्याट्रिक्स छ जसले बीलाई मल्टिप्लाई गर्दा एन्सर I आउँछ है। So be two invertible matrices, then A र बी मल्टिप्लाई गरेर इन्भर्स गर्नु र बी भर्खरै ए ट्रान्सपोजको जस्तै ट्रान्सपोज यहाँ टी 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 थियो, यहाँ इन्भर्स इन्भर्स आयो, ट्रान्सपोज आएन। सो फरक त्यति नै है। सो यो भयो, तर अलि प्रुभ गर्ने तरिका चाहिँ हल्का फरकै हुन्छ है। यो कुरा प्रुभ गर्न पर्यो। ओके, सो अब यसमा के भयो, गिभनमा के भयो, ए र बी नै गिभन भयो र अर्को इन्फर्मेसन चाहिँ भ्यालुएबल इन्फर्मेसन भनेको इन्भर्टिबल म्याट्रिक्स इन्भर्स एक्जिस्ट गर्ने खाले म्याट्रिक्स हो। सो सोल्युसन हाम्रो के भयो, गिभन चाहिँ के भयो अरे A and B Are invertible matrix, यिनीहरूको इन्भर्स एक्जिस्ट गर्छ। र टु प्रुफमा चाहिँ प्रुफ गर्नुपर्ने कुरा के अरे, एकदम क्लियरै छ। एबीलाई मल्टिप्लाई गरेर इन्भर्स निकाल्यो भने बीको इन्भर्स इन्टु ए को इन्भर्स हुन्छ अरे। ओके, त्यो proof. As A and B are, हुन त यसलाई पनि पछि गरे भए नि हुने रहेछ। अब यहाँ पनि डिटर्मिनेन्टकै कन्सेप्ट आयो है। डिटर्मिनेन्टकै कन्सेप्ट क्या, A not equals to zero र determinant of B not equals to zero। यो थ्योरम नै पछि गरे भए नि हुन्छ जस्तो थ्योरम रहेछ र यस्तै यस्तै थ्योरम छन् क्या। अब यहाँ के आइयो, यो डिटर्मिनेन्टको कन्सेप्ट आइदियो। अब डिटर्मिनेन्ट अहिले गरेर राखौँ क्या, अरू अरू आयो भने चाहिँ अहिले यति चाहिँ बुझ्नु पऱ्यो है। सो इन्भर्टिबलको मतलब के अरे, डिटर्मिनेन्ट जिरो हुन्न। अब डिटर्मिनेन्ट हामी पढ्ने नै छौँ है, अलिअलि डिटर्मिनेन्टको कुरा त कन्सेप्ट भिडियोमा नै भएको, त्यसले एरिया रिप्रेजेन्ट गर्छ भनेर है। जस्तै 2 बाई 2 भने एरिया, अब 3 बाई 3 छ भने केही भोल्युम, त्यस्तै। सो अहिले चाहिँ यति ए र बी इन्भर्टिबल हुन नि के अरे, दुइटैको डिटर्मिनेन्ट जिरो हुन्न। डिटर्मिनेन्ट जिरो भने फेरि इन्भर्स एक्जिस्ट गर्दैन। अल्सो यो हुन्छ भने फेरि के पनि भन्न पाइन्छ भन्दा डिटर्मिनेन्ट अफ एबी, डिटर्मिनेन्ट अफ एबीलाई डिटर्मिनेन्ट अफ ए र बी पनि भन्न पाइन्छ। डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्दा यस्तो गर्नु पाइन्छ। अब डिटर्मिनेन्ट अफ ए पनि जिरो होइन, बी पनि जिरो होइन भने त्यस्तो अरे डिटर्मिनेन्ट अफ एबी पनि के हुनु भन्दा जिरो हुन पाइएन, किनकि डिटर्मिनेन्ट अफ ए पनि जिरो होइन, बी पनि जिरो होइन। सो जिरो र जिरो नभएको कुरा मल्टिप्लाई गर्दा जिरो आउनु त कुरै भएन। सो अहिले यसले भन्न खोजेको सिम्पली कुरा के भने एबी पनि के हो, यति कुराले देखाउन खोजेको एबी पनि इन्भर्टिबल हो है, एबीको नि इन्भर्स एक्जिस्ट गर्छ है भनेर भन्नु मात्रै खोजेको है। So therefore AB is invertible हो। अब एक्चुअल प्रुफ चाहिँ बल्ल सुरु हुन्छ। अहिले ए र बी इन्भर्टिबल त क्वेसनले दिएको थियो, सो हामीले कतै कुनै ठाउँ ए इन्भर्स लेख्न पाइयो, किन क्वेसनले ए इन्भर्टिबल दियो, बी इन्भर्स पनि लेख्न पाइयो। बट हामीले यो नगरिकन ऱ्यान्डमली एबी इन्भर्स कतै युज गरे भए त्यसमा चाहिँ हल्का मार्क्स काटिने चान्स हुन्थ्यो, अथवा लाइक भनौँ न हाम्रो जुन जेनेरल अहिले भर्खरै भन्यो नि, जेनेरल तरिकाले सबलाई प्रुभ गर्नुपर्छ, त्यो अलि जेनरलाइजेसन चाहिँ गलत हुनसक्थ्यो, किनकि एबी हामीले यसै एबी इन्भर्स युज गर्दै जाने, बट कुनै ठाउँ एबीको इन्भर्सै एक्जिस्ट नगर्ने रहेछ भने नि भन्ने क्वेसन आउँछ नि त। सो यहाँबाट के देखाइयो, ए पनि ए को नि इन्भर्स एक्जिस्ट गर्छ, बीको नि इन्भर्स एक्जिस्ट गर्छ भने एबीको नि इन्भर्स के हुन्छ अरे, एक्जिस्ट गर्छ है। सो एबीको इन्भर्स एक्जिस्ट गर्छ, एबी इन्भर्टिबल देखाइयो। अब यो भएपछि अब हामीले बल्ल जति पायो त्यतै एबी इन्भर्स युज गर्न पाइयो, नत्र ऱ्यान्डमली यसै एबी इन्भर्स युज गर्न पाइन्थेन है। सो थ्योरममा चाहिँ यस्तो सानोतिनो कुराहरूको पनि ध्यान दिएको चाहिँ हुनुपर्छ, यति डिटेल डिटेल ध्यान दियो भने चाहिँ थ्योरम मार्क्स काटिन्न, नत्र मार्क्स जान्छ। Now we prove, बल्ल अब हाल्ने we prove के अरे, B inverse inverse is the inverse of AB। यही हो कि होइन? एबीको इन्भर्स इक्वल्स टु यो भन्नुको मतलब त्यही एबीको मल्टिप्लाई गरेर त्यसको इन्भर्स भनेको के अरे, बी इन्भर्स इन्भर्स यो प्रुभ गर्नु पऱ्यो। That is भनेको यही कुरा हो, यो कुरा नै हो हामीले प्रुभ गर्न खोजेको। अब यसमा त्यसो भए मल्टिप्लाई बाई एबी, दुइटै साइड राइट ह्यान्ड साइडबाट एबीले मल्टिप्लाई गरिदिएँ। सो यहाँ मैले कुनै एउटा एबी म्याट्रिक्सले मल्टिप्लाई गरिदिएँ एबी इन्भर्सलाई, यता पनि केले एबीले। मैले गरिदिएँ है ल, एबीले के गरिदिएँ अरे, मल्टिप्लाई गरिदिएँ कताबाट, राइट साइडबाट। त्यसो हो भने एबी इन्टु एबी इन्भर्स दिएको त्यहाँ आई आउँछ हाम्रो। यता A into B into B inverse पनि कति आयो, आई हुन्छ। अथवा यही कुराले डाइरेक्ट गरेर पनि हुन्थ्यो। एबी इन्टु एबी इन्भर्स यसलाई यस्तो हेर्न हुँदैन, यसलाई यस्तो हेर्नु। अहिले हामीले यो कुरा त प्रुभ गर्ने छ, सो यसलाई यो त हेरौँ है त ल।
यहाँ है। यो कुरालाई बी इन्टु बी इन्भर्सलाई के भन्न पाइयो? आई भन्न पाइयो। A into I into I A inverse भयो। सो अब आईले मल्टिप्लाई गऱ्यो नि, नगरे नि केही मिनिङ भएन। सो ए इन्टु ए इन्भर्सै भयो। सो I हराउन पाइयो। यसै वान जस्तै हो कि आईको मिनिङ त म्याट्रिक्सको केसमा। सो वानले केही कुरालाई मल्टिप्लाई गर्छ भने हामी वान लेखेको त राख्दैनौँ। फेरि ए इन्टु ए इन्भर्स गर्दा के आयो? I. That is हो। यहाँबाट के कुरो थाहा भयो? एबी डट एबी इन्भर्स गर्दा के आयो अरे? आई आयो। सिमिलरली एबी इन्भर्सलाई फेरि के कुराले एबी इन्भर्सलाई चाहिँ लेफ्ट साइडबाटै मल्टिप्लाई गरौँ बी इन्भर्स ए इन्भर्सले। भन्न खोजेको हामीले यो दुइटा कुरा सेम देखाउन खोजेको। यो दुइटा सेम एबीले मल्टिप्लाई गर्दा एन्सर I आयो, त्यस्तै बी इन्भर्स ए इन्भर्सले नै यसलाई मल्टिप्लाई गर्दा एन्सर I आयो भने के भन्न पाइन्छ अरे? एबी र बी इन्भर्स ए इन्भर्सलाई सेम भन्न पाइन्छ। सो त्यही भएर अहिले यो यता चाहिँ एबी इन्भर्स र यो गर्दा आई लेखेको चाहिँ होइन है। त्यो भएर यसलाई यो गर्दा यता के हुन्छ अरे? B inverse A inverse into B inverse A inverse. एबीलाई गर्दा हाम्रो चाहिँ यहाँ के के गर्यो? एकचोटि हल्का मिस्टेक। हामीले के देखाउन खोजेको? We prove B inverse A inverse is the inverse of AB. Inverse of AB हामी त एबीलाई बी इन्भर्स ए इन्भर्स अरे एकचोटि यसलाई एक्चुअली अर्कै कुरा भयो। B inverse A inverse is the inverse of एबीको मतलब हामीले यता हेऱ्यो। सो बी इन्भर्स एबीको इन्भर्सको मतलब एबीलाई बी इन्भर्स ए इन्भर्सले कताबाट मल्टिप्लाई गर्ने? लेफ्ट साइडबाट नै मल्टिप्लाई गर्ने, लेफ्ट साइड राइट साइडबाट। अनि त्यस्तै एबीलाई बी इन्भर्स ए इन्भर्सले कताबाट मल्टिप्लाई गर्ने? लेफ्ट साइडबाट नि गर्ने र एन्सर कति निकाल्ने? आई है। एक्चुअल हाम्रो टार्गेट चाहिँ यो है, यो सो यो है हाम्रो एक्चुअल टार्गेट। सो के अरे एबी इन्भर्सले यहाँ यसलाई बोथ साइडै हान्दा नि यो कुरा जानु चाहिँ हामी यहाँबाट जाऊँ है। यो टु प्रुफबाट गर्दा फेरि अलि दुईवटा मिलेन हल्का। सो यहाँबाट हामीले देखाउन खोजेको के अरे A B inverse A inverse भनेको एबीको इन्भर्स हो। सो केही कुराको इन्भर्स कसरी थाहा हुन्छ अरे? इन्भर्सको भर्खर डिफिनेसन मैले के भने अरे, एउटा कुरालाई कुनै कुराले राइट साइडबाट मल्टिप्लाई गर्यो एन्सर I आयो, अथवा एउटा कुरालाई कुनै कुराले लेफ्ट साइडबाट मल्टिप्लाई गर्यो र एन्सर I आयो भने हो यो जुन कुरा छ यो कुरालाई यसको के भन्न पाइन्छ? इन्भर्स भन्न पाइन्छ भनेर पढेको नि त। सो अब हामी दुइटै देखाऊँ, लेफ्ट इन्भर्स पनि हो राइट इन्भर्स पनि हो, दुइटै हो भनेर देखाऊँ। अनि that is एउटा जेनरलाइज केसमा इन्भर्स हो भन्न पाइन्छ। सो सिम्पली हामीले देखाउन खोजेको चाहिँ यही नै हो है। यो देखाउन खोजेको एबीलाई राइट, यसलाई राइट साइडबाट मल्टिप्लाई गर्दा नि एन्सर I निकाल्नु पऱ्यो, एबीलाई बी इन्भर्स इन्भर्सले लेफ्ट साइडमा मल्टिप्लाई गर्दा नि एन्सर I आउनु पऱ्यो। That is यो सबैको मिनिङ के भन्न पाइन्छ अरे? That is यसको मतलब है एबीको इन्भर्स भनेकै के रहेछ? बी इन्भर्स ए इन्भर्स रहेछ। किनकि बी इन्भर्स ए इन्भर्सले यसलाई राइटबाट मल्टिप्लाई गर्दा नि एन्सर I निकाल्यो, लेफ्टबाट मल्टिप्लाई गर्दा नि एन्सर I निकाल्यो है। यो डिफिनेसनलाई चाहिँ है हामी एक्चुअल जानु भने। सो ओके यसलाई यतै गरौँ। ओके सो now अथवा here भनौँ एबीलाई मैले एकचोटि बी इन्भर्स ए इन्भर्सले लेफ्ट साइडबाट मल्टिप्लाई गरेँ, B inverse A inverse into AB, B inverse inverse into AB equals to कति आउँछ? बी इन्भर्स हो यो ए इन्भर्स र ए कति आउँछ? I into B. Equals to मेरो कति आउँछ अरे? बी इन्भर्स बी आउँछ। यो आईको केही मिनिङ हुन्न, इक्वल्स टु के आयो अरे? आई। यो कुरा आयो। बी इन्भर्स ए इन्भर्स चाहिँ के रहेछ? एबीको लेफ्ट इन्भर्स रहेछ भन्ने यो कुराले देखायो है। किनकि हाम्रो इन्भर्सको डिफिनेसन यही हो नि त। एबीको इन्भर्स हुनाले के हुनु पऱ्यो अरे? एबीलाई केही कुराले मल्टिप्लाई गर्ने र एन्सर कति निकाल्ने? आई गर्ने हो भने हो यही कुरालाई एबीको इन्भर्स भन्नु पाइन्छ। अनि अल्सो ल राइटबाट गरौँ, AB into B inverse A inverse गरौँ, इक्वल्स टु के आयो? A into I into A inverse equals to के भयो? ए इन्टु ए इन्भर्स भयो। यो पनि के आयो? आई भयो। यसले के कुरा आयो? राइट कुरा। सो that is यो डिफिनेसन हो क्या। यो स्टेटमेन्टै के भयो? Definition of inverse. That is एबीको inverse के रहेछ यो। यहाँबाट नि के भयो? एबीको इन्भर्स के रहेछ थाहा भयो, यो भयो। सो यो दुइटै स्टेटमेन्टबाट हामीले के थाहा पाइयो भने therefore inverse of एबी भनेकै के रहेछ अरे? बी इन्भर्स ए इन्भर्स रहेछ, बी इन्भर्स ए इन्भर्स रहेछ। That is यसको मतलब है, यसलाई सिम्बल लेखेँ ल्याङ्ग्वेजलाई, बी इन्भर्स ए इन्भर्स, यो कुरा प्रुभ भयो है। सो हामी छ थ्योरम अब अझै एक सय एक दुईवटा छ, बट त्यो चाहिँ हामीले डिटर्मिनेन्ट पढेपछि मात्रै गर्छौँ। दुईवटा थ्योरम छ नै अझै, त्यो डिटर्मिनेन्ट पढेपछि बल्ल अलिक क्लियर हुन्छ। त्यसमा झन् अलिक त्यो डिफिनेसन अलिक कन्फ्युज हुन सक्ने टाइपको छ। सो हामी चाहिँ यो भयो, आज कतिवटा भयो, तिनवटा थ्योरम भयो है। ओके, अब भोलि क्वेसन हेर्छौँ। अब म्याट्रिक्समा चाहिँ थ्योरम चाहिँ त्यही भने मैले 75बाट अहिलेसम्म हेर्थेँ कि अरे, बल्ल यही 82 र 83मै हो कि के अरे, 83 त भयो भने 81 र 82, 81 र 82मै चाहिँ थ्योरम आए जस्तो लाग्थ्यो, नत्र त्यहाँभन्दा अगाडि चाहिँ 75बाट त्यहाँसम्म चाहिँ सधैँ न्युमेरिकलै आयो है। प्रब्लम डिफाइन न्युमेरिकल आहा, डिफाइन चाहिँ आएको छ मोस्ट सधैँ आहा डिफाइन चाहिँ। अनि त्यही भएर थ्योरम चाहिँ अब जे पनि हुनसक्छ, अहिले यो लेटेस्ट टाइममा आइराखेको त्यही भएर आउन पनि सक्यो अथवा पहिला पहिला आएको थिएन, त्यो नआउन पनि सक्यो।
सर, यही थ्योरम आएको थियो जुन अहिले हामी गर्यो त्यही।
अँ, मैले आएको आएको मात्रै थ्योरमहरू गराइदिइराखेको छु है, नआएको त मैले त्यही भने नि लिस्ट चाहिँ छ। अब फेरि यो लिस्ट नि कस्तो छ भने त्यही न्युमेरिकल भेरिफाई हान्ने खाले थ्योरम छ कि। अब यसमा हामीले गरेकोमा चाहिँ AB transpose equals to B transpose A transpose देखाउने 2082मा आएर रहेछ। अनि त्यसपछि अब अर्को एउटा थ्योरम त गर्नै छ, त्यो चाहिँ उसो 2081मा चाहिँ त्यो first theorem product is upper triangular 2081मा त्यो आएर रहेछ। 2080मा चाहिँ डाइट प्रब्लम आयो, त्यहाँबाट अगाडिमा कुनै पनि थ्योरम आएन 75सम्ममै है। 75 र 80सम्मै पुरै न्युमेरिकल आयो नि, 81 र 82मा फेरि फुल थ्योरम थ्योरम मात्रै आयो, पुरै थ्योरम र डिफाइन मात्रै आयो कि फेरि न्युमेरिकल आउनु त आएर रहेछ 81। अनि त्यो थ्योरमलाई verify by taking one example पनि भन्ने रहेछ। सो लाइक पहिला यसै भेरिफाई पनि गर्नु पऱ्यो, अनि थ्योरिटिकली प्रुभ गर्ने, अनि पछि बल्ल एउटा इक्जाम्पल लिएर त्यसलाई भेरिफाई गर्ने। दुइटै केसमा चाहिँ त्यो भनेर आयो। सो त्यो पनि आयो। अब जस्तै यो थ्योरम चाहिँ होइन कि यो अगाडिको दुइटा है, यो थ्योरम आहा अनि योभन्दा यो थ्योरम पनि आछ र दुइटैले के भने एउटा थ्योरिटिकल्ली प्रुफ पनि लास्टमा क्वेसन के जोडिएर आहा, भेरिफाई भनेर नि आहा कि। त्यो भेरिफिकेसन त I think सबैलाई गर्न आउँछ है। अब यसमा भेरिफाई भनेर आयो भने त सिम्पली लिइदिने हो नि त, ए एउटा जे एन्सर लिनु जे लिइदियो नि भयो, बी जे लिइदियो नि भयो, अनि यो दुइटालाई त्यो चाहिँ त्यहाँ जोइन भएर आएको क्वेसन। सो त्यो तरिकाले मात्रै प्रुभ गर्न जानेर भएन है। सो ए र बी यो थ्योरिटिकल्ली पनि जान्नु पऱ्यो, थ्योरिटिकलीको 4 मार्क्स आहा, भेरिफाई भनेर 2 मार्क्स आहा, 1 मार्क्समा डिफाइन आहा। सो यहाँ 7 मार्क्स आहा। अब एटलिस्ट यो थ्योरम जस्तो गाह्रो लाग्यो नि भेरिफाई चाहिँ गर्न जान्नु पऱ्यो। That is matrix चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यही न्युमेरिकल चाहिँ सबै जान्न आउनु पऱ्यो है म्याट्रिक्सको। थ्योरम चाहिँ अब यो भयो, अब त्यही हो। अब अरू पनि त्यही भएर चाहिँ त्यस्तो रिपिटेसन चाहिँ थ्योरम आएनन्, किनकि अब यही भयो, यो चाहिँ हाम्रो एट्टी कति 82मा आयो, अगाडिको थ्योरम 81मा आयो, बल्ल दुईचोटि आएको थ्योरम। सो अब रिपिट हुन्छ कि हुन्न कि त्यो भन्न चाहिँ सकिन्न थ्योरम के हुन्छ है। तर अब क्वेसन चाहिँ न्युमेरिकल चाहिँ म्याट्रिक्समा के छ, डिफिनेसन स्योर आएकै छ, हरेक साल आएको डिफिनेसन, र मैले त्यही आएको आएको डिफिनेसन गराइदिएको हुँ, त्यही पढ्यो भने हुन्छ। र न्युमेरिकल चाहिँ जसै जान्नै पऱ्यो सबै टाइपको, किनकि म्याट्रिक्सको न्युमेरिकल भेरी इजी हुन्छ। अब थ्योरम चाहिँ जति सकिन्छ त्यति जान्ने म्याट्रिक्सबाट। ल अब यहाँ सिमेट्रीको कुरा भन्नु थियो है। सिमेट्रीमा चाहिँ हेर्दा हेर्ने, सिमेट्री भनेको कस्तो भन्ने भन्दा एउटा म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ, त्यसलाई सिमेट्रिक कति बेला भन्ने भन्दा त्यसको जुन डायगोनल हुन्छ त्यो डायगोनलको केही मतलब भएन है। त्यो सिमेट्रिक म्याट्रिकमा डायगोनल जे भए नि भयो। अब डायगोनल पछि अरू इलिमेन्टहरू हेर्नु पऱ्यो क्या। हो यो डायगोनल छ नि, डायगोनलले एज अ मिरर जस्तो काम गर्यो भने के हुन्छ, मैले यहाँ कुनै एउटा सामान 1 राखिदिएँ भने यता के देखाउँछ मिररले, यता 1 देखाउँछ नि त। त्यस्तै यहाँ 2 भने यहाँ 2 आउँछ, यहाँ 3 भने के आउँछ, यहाँ 3 आउँछ नि त। सो यस्तै हो कि यहाँ कुनै हो कि यहाँ त्यस्तै आउँथ्यो नि त। So diagonal as a mirror जसरी काम गर्छ कि, अथवा डायगोनलमा इलिमेन्ट्स त हुन्छन् डायगोनलमा है, तर यो डायगोनलको इलिमेन्ट काम भएन र डायगोनलको यता र यता बराबर जस्तो कि, यता र यता सेम सेम जस्तो। कसरी सेम सेम भन्दा if diagonal एउटा मिरर थियो भने के हुन्थ्यो त्यो तरिकाले सेम सेम के। डायगोनल एउटा मिरर हुन्थ्यो भने यो 1 र यो 1 हुन्थ्यो नि त, यहाँ 1 भएर यहाँ 1 हुन त्यो टाइपको होइन कि फेरि, लाइक यो र यो सेम, यो र यो सेम होइन कि यो मिरर हुनु पऱ्यो। यो मिरर जस्तो भएको त यो र यो यहाँ र यहाँको सेम जस्तो आउँछ, यहाँ र यहाँको सेम जस्तो आउँछ, यहाँ र यहाँको सेम जस्तो आउँछ, त्यो हो नि त। सो यो चाहिँ हाम्रो कन्सेप्ट बुझ्नलाई त्यो यो यस्तो म्याट्रिक्सलाई के भन्ने रहेछ? सिमेट्रिक। र यही सेम सेममा के अरे साइनहरू ट्याक्क अपोजिट, यहाँ वान छ भने माइनस वान अथवा यहाँ टू छ भने यहाँ माइनस टू, यस्तो साइन ट्याक्क अपोजिट भए चाहिँ त्यसलाई स्क्यु सिमेट्रिक भन्ने। र यसको चाहिँ डिफिनेसन वाइजले चाहिँ हामीले केमा गइयो भन्दा ल हेरौँ त। यो डायगोनलको इलिमेन्टलाई हामीलाई मतलब भने यो इलिमेन्टको नाम हामीले गरेर लेख्छौँ ए फर्स्ट रो सेकेन्ड कोलुम, यसको नाम के लेख्छौँ? A second row first column। यसको नाम के लेख्छौँ? थर्ड रो फर्स्ट कोलुम। यसको नाम के लेख्छौँ? फर्स्ट कोलुम थर्ड रो। ल हेरौँ, यो ए 13 र ए 31 बराबर भयो नि त, ए 21 र ए 12 बराबर भयो नि त। That is योपालि नि आइजेलाई एज अ सिम्बलको रूपमा युज गरेँ क्या। योपालि आइजेले यसले रो नै, यसले कोलुम नै, यसले रो नै कोलुम नै भन्ने होइन, एज अ सिम्बल छ क्या। सो यो फर्स्ट रो यो जुन आइजे र जेआई बराबर छ, that is 21 र 12, ए 21 र ए 12 इलिमेन्ट बराबर छ। यस्तो छ भने त्यस्तो म्याट्रिक्सलाई के भन्ने अरे? Symmetric matrix. र स्क्यु सिमेट्रिकको मतलब के भयो? यहाँ जस्ट सिम्बल चेन्ज। सो हरेक इलिमेन्ट त ट्याक्कै सिम्बल, यही हो कन्डिसन, मात्र एउटा फरक के अरे? सिम्बल। यहाँ नेगेटिभ आउने भयो क्या। नेगेटिभको मतलबै त्यही हो कि सिम्बल ट्याक्क उल्टो छ, यो भन्यो भने स्क्यु सिमेट्रिक भयो है। ओके, सो आज हाम्रो यति गरौँ, क्लास इन्ड गरौँ। अब भोलि हामीले हेर्छौँ न्युमेरिकल टाइप सबै हेर्छौँ। अनि अब पर्सिसम्म डिटर्मिनेन्टको नि कन्सेप्टहरू पढिएला, अनि डिटर्मिनेन्टको पनि 2 दिन त्यसपछि 2 दिन न्युमेरिकल थ्योरम हेरौँला। र त्यो सबै भ्यासी फेरि यहाँ रहेको जुन थ्योरमहरू बाँकी एक दुईवटा रहन्, त्योहरू हेरौँला। अब यहीबाट रिपिट भएर थ्योरम आयो भने ठिकै छ, नत्र थ्योरमको चाहिँ योबाट अलिकति थ्योरमको भर छैन। त्यहाँ योबाट हेर्ने भनेको चाहिँ क्वेसनलाई हेर्ने है। यहाँबाट मेन इम्पोर्टेन्ट चाहिँ क्वेसनहरू भयो। Okay, by.